एआई भने चाहिँ कस्तो कुरा हो भने अहिले त जेमा पनि एआई छ, हेल्थ केयर होस् या फिनटेक होस्।
With NMB Capital $30 million चाहिँ।
10 मिलियन डायस्पोराबाट आउँछ, 10 मिलियन चाहिँ नेपालमा भएको इन्स्टिट्युसनल क्यापिटल, अनि 10 मिलियन चाहिँ डोनर।
कमाइ पनि होस् र फिर्ता लानु पनि पाओस्। त्यो सबैभन्दा ठुलो डर चाहिँ के देख्नु भएको छ, where it can fail?
Fund one जुन चाहिँ अलिकति सानो छ, $2.5 million जस्तो छ, हामीले 4 महिनामा उठायो। मोमो भिसीबाट चाहिँ सातवटा इन्भेस्टमेन्ट गरेका छौँ $45 मिलियनमा, होइन? त्यो र अब अहिले त झन् उनीहरूको भ्यालुएसन 100 मिलियन पुग्यो कि जस्तो लाग्छ मलाई। हामीले इन्भेस्ट गरेको 6 महिना पनि भएको छैन।
Your mission of at least investing in around 40 companies, होइन?
हजुर।
डाउन the line hint छ, जो 40वटा कम्पनी कस्तो पर्छ, चेक साइज कति हुनसक्छ, वा समवन वाचिङ this, होइन, एम्बिसियस छन् अहिले सबै केटाकेटीहरू, that's a right thing, तर they don't have a network, they don't have a capital, होइन? What's the first move? यो प्रीतिजी, हजुरलाई हाम्रो व्यापार पाठशाला पोडकास्टमा धेरै धेरै स्वागत छ आज।
Thank you, thank you मलाई बोलाउनु भएकोमा।
म कहाँबाट सुरु गरौँ भन्दाखेरि, होइन, जस्तै हजुरको the great Nepali diaspora, होइन, जसले I think तपाईँलाई पनि चिनायो र तपाईँले पनि धेरैलाई चिनाउँदै हुनुहुन्छ। तर आज हामी नर्मली चाहिँ नेपालमा यो डायस्पोरा वा जहाँ जति पनि हाम्रो विदेश गएर काम गर्नुभएको छ, उहाँलाई हामीले कसरी चिन्छौँ भन्दाखेरि फर्स्ट चाहिँ वर्ड चाहिँ हाम्रो मनमा के आउँछ भन्दाखेरि आज पनि रेमिट्यान्स भनेर आउँछ कि, होइन? रेमिट्यान्स काइन्ड अफ के भन्दाखेरि एउटा चाहिँ एटिएम मेसिन, जसले चाहिँ हामीलाई हरेक महिना, होइन, हाम्रो नेपालीको चाहिँ मेजोरिटीको घरमा चाहिँ हरेक महिना चाहिँ अब दाल भात जे पनि छ कन्जम्सनको लागि चाहिँ त्यो एज ए एटिएम पैसा आउँछ, होइन? तर तपाईँको एउटा चाहिँ भनाइ मलाई एकदम मन परेको थियो, होइन? तपाईँले के भन्नुहुन्छ भने त्यसलाई the फर्गेटन एसेट्स क्लास, होइन? हामीले चाहिँ उसलाई कन्जम्सन भनेर चिनेका छौँ, एसेट्स क्लास भनेर चिनेको छैनौँ, होइन? अनि अर्कोको अहिलेको रिसेन्ट न्युज चाहिँ मलाई तपाईँको अझै के मन पऱ्यो भन्दाखेरि you just signed MoU, होइन, with NMB Capital $30 million चाहिँ डायस्पोराबाट तपाईँ नेपालमा ल्याउनुहुन्छ, यस?
हजुर, त्यसमा एउटा quick correction. So fund itself चाहिँ $30 मिलियनको हुन्छ। त्यसमा चाहिँ 10 मिलियन डायस्पोराबाट आउँछ, 10 मिलियन चाहिँ नेपालमा भएको इन्स्टिट्युसनल क्यापिटल, अनि 10 मिलियन चाहिँ डोनर फन्ड्सहरूबाट हुन्छ।
या, भनेपछि त्यो सबै गरेर $30 million which you'll use नेपालको फाउन्डर्स अन्टरप्रिनियर्सहरूको फन्डिङलाई युज गर्नुहुन्छ, होइन?
That's the plan.
Right, that's यो चाहिँ एउटा इम्प्रेसिभ प्लान हो कि हामी जस्तो यो डेभलपिङ कन्ट्रीमा वेयर हामी चाहिँ we have idea, we try to do something, but जहिले पनि हामी ल्यागिङ चाहिँ फन्डिङमा गएर रोकिन्छौँ कि, होइन? अहिले चाहिँ आइटीको इन्डस्ट्रीको थुप्रै साथीहरू छ, होइन? अहिले हामी चाहिँ के बनाउन खोज्छौँ, फन्डिङ भन्दा पनि अहिले चाहिँ हुन त हामी जिपियुमा गएर अड्केका छौँ, होइन? के स्केल गर्न खोज्छौँ, होइन? यो डेटा सेन्टरको अभावले गर्दा होला, जिपियुको अभावले गर्दा होला, त्यहाँ गएर स्केलमा रोकिन्छौँ। तर त्योभन्दा पनि बढी चाहिँ हामी फन्डिङमा गएर रोकिरहेछौँ, होइन? यो चाहिँ वर्ड चाहिँ this is a great, very big for us. Thank you for that.
होइन, हजुर, thank you. म यो चाहिँ मैले पनि एकदमै पर्सनली फिल गरेको कुरा भएर, सो यो लास्ट I think 7-8 वर्षको नै एफर्ट हो I think, र अब धेरै काम गर्न बाँकी छ, तर एक्साइटिङ छ यो।
Can tell me अलिकति डिटेल यसमा चाहिँ, लाइक कस्तो खाले entrepreneurs are going to be benefited, होइन, यसबाट चाहिँ, वा केही क्राइटेरिया त्यो अन्टरप्रिनियर्सहरू कुन चाहिँ तपाईँ IT सेगमेन्टमा, किनभने तपाईँको ब्याकग्राउन्ड मैले हेर्दाखेरि चाहिँ you're into AI company as a vice president marketing fuse मेसिन्समा। त्यसपछि तपाईँको चाहिँ कोर प्रायोरिटी पनि मलाई लाग्छ AI related, cyber security related, होइन, त्यस्तो यस्तो कम्पनीहरूमा, होइन? अहिले म सोध्छु त्यसमा तपाईँ, किनकि फर्स्ट फन्डिङ पनि तपाईँले चाहिँ त्यस्तै इमिग्रेसनसँग रिलेटेड टेक कम्पनीमा तपाईँले फन्ड गर्नुभयो। यसको चाहिँ अब्जेक्टिभ अलिकति हामी।
हस्, यो फन्डको चाहिँ अब जोइन्ट फन्ड हो, होइन? अनि त्यसमा अझ डिटेल चाहिँ हामीले पछि अझ अझ सेयर गर्छौँ, तर फ्यु थिङ्स, होइन, जस्तो नेपालमा चाहिँ फन्डिङको कमी छ तपाईँले भने जस्तै, तर अझ चाहिँ अर्ली स्टेजको फन्डिङको कमी छ। अर्ली स्टेज भने चाहिँ भर्खर आइडिया, आइडिया मात्रै त होइन कि भर्खर भर्खर अब एमभिपी बनाउने, भर्खर भर्खर क्लायन्ट बनाउने, त्यो स्टेजमा चाहिँ पहिला पहिला चाहिँ ग्रान्ट्सहरूले धेरै उ गर्थ्यो। युएसएडको थियो या अरूहरूको ग्रान्टले चाहिँ धेरै एन्टरप्रिनर्सहरूले त्यो फर्स्टको चाहिँ एउटा काम गर्न सक्थ्यो, होइन? अहिले अब युएसएड पनि छैन, त्यस्तो ग्रान्टहरू धेरै छैन, होइन? अनि अर्को चाहिँ के हुन्छ भने नेपालमा चाहिँ ब्याङ्क्सहरू टन्न छ, लोडेड, होइन? र पिभिसी फर्म्सहरू पनि छ, होइन? मैले काउन्ट पनि बिर्सिसकेँ कतिवटा छ, होइन? तर यो अर्ली स्टेजमा चाहिँ रिस्क बढी हुन्छ कि, होइन? Because केही पनि प्रुभेन हुँदैन, जे कुरा पनि जति प्रोजेक्सन गर, जे गर, त्यो सबै अलिकति
इमेजिनेरी मात्रै भयो।
गट फिलिङ, त्यस्तो प्रुभ गर्ने केही पनि हुँदैन, होइन? भनेपछि रिस्क एपेटाइट नभएको भएर चाहिँ ब्याङ्क्सहरू या पिभिसी फर्म्सले चाहिँ अलिकति रिस्क कम हुने इन्भेस्टमेन्ट गर्छ। भनेको चाहिँ हाइड्रो प्रोजेक्ट नेपालमा हाइड्रो प्रोजेक्ट्स। अनि अब स्टार्टअप्सहरू गऱ्यो भने पनि धेरै पछिको कि, होइन? जस्तो अब फुडमान्डु भन्ने कि फ्युज मसिन्स भन्ने कि या त्यस्तो खालको कम्पनीहरूमा चाहिँ जुनबाट चाहिँ लस हुँदैन कि भनेर होप गरिन्छ, होइन? अनि मैले देखेकोमा चाहिँ एउटा चाहिँ त्यो यस्तो ठुलो ग्याप छ, होइन? सो मैले नै देखेको, मैले चिनेको एकदमै धेरै नेपाली एन्टरप्रेनर्सहरू एकदमै स्मार्ट, ड्रिभन, सबै राइट क्राइटेरिया भए मान्छेहरूले पनि उनीहरूको स्टार्टअप खासै काहीँ पनि लग्न सक्दैन, राइट? त्यो अब डिफ्रेन्ट पैसा मात्रै होइन, अरू कुरा पनि छ, तर एउटा बिग सर्ट अफ थिङ छ, होइन? सो हामीले अहिले गर्न खोजेको चाहिँ मोर देन एनिथिङ एल्स चाहिँ के छ भने डायस्पोराको पैसा या यो डोनर फन्ड्सहरूको पैसा मिलाएर हामीले चाहिँ अलिकति डिरिस्क गर्न सक्छौँ कि यहाँ भएको क्यापिटल जुन चाहिँ यहाँ अड्किरहेछ ब्याङ्क्सहरूसँग, उनीहरूलाई चाहिँ अलिकति होइन ल हामीहरू सबैजना मिलेर अलिकति रिस्की उतिर जाने कि, अलिकति कोल्याट्रल नभए पनि स्टार्टअप्सहरूलाई इन्भेस्ट गर्ने कि। यो अब हामी जहिले पनि कुरा गर्छौँ नेपालबाट मान्छेहरू सबैजना छोडेर जान्छ, यङ मान्छेहरू भनेर। त्यो अपर्च्युनिटिज वान अब कर्पोरेट जब्स नहुने एउटा कुरा छ होला, तर अल्सो अन्टरप्रिनरसिपको पनि एक्चुअल इन्भाइरोमेन्ट हुनु पऱ्यो नि, होइन? त्यो आइडिया भएर गर्न मन लाएर अनि then funding नपाएर पनि छ नि, होइन? सो त्यो सबैले यो सब ब्याङ्कको र यो अरू सबै पैसा मिलाएर चाहिँ हामीले गर्न खोजेको चाहिँ त्यो पनि छ, होइन? र त्यसमा चाहिँ अरू हामीले यो लास्ट 2-3 वर्षमा चाहिँ अरू खालको एन्टरप्रिनर्समा पनि हामीले एक्सपेरिमेन्ट गरेका छौँ, होइन? टेक एउटा भयो, त्यसबाहेक चाहिँ अब एसएमइज भन्छ, होइन? या अरू खालको। तर हाम्रो अब स्विट स्पट भन्छ नि, हामीले एक्चुली देखेको, हामीले हेल्प गर्न सक्ने सबैभन्दा बेस्ट चाहिँ टेक या टेक इनेबल्ड छ, होइन? Because त्यो चाहिँ स्केल गर्न सजिलो पर्छ, होइन? सो अहिलेको लागि चाहिँ हामीले सोच्दाखेरि चाहिँ यो नेपालको फन्ड चाहिँ त्यही टेक एन्ड टेक इनेबल्ड, अब तर different industry.
Can be from any domain, होइन? जुनसुकै डोमेन।
सो फार एनी, होइन? जस्तो अब पछि पछि रिस्ट्रिक्सन्स आउँछ होला, तर अहिलेको लागि जस्तो नेपालमा जरुरी भनेको एग्रिटेक, होइन? एग्रिकल्चरसँग रिलेटेड, क्लाइमेट एकदम जरुरी छ, होइन, नेपालमा। अनि अब एआई भने चाहिँ कस्तो कुरा हो भने अहिले त जेमा पनि एआई छ, हेल्थ केयर होस् या फिनटेक होस् या जेमा पनि। सो इन्टरसेक्सन अफ एआईमा चाहिँ सो त्यो चाहिँ अहिले सोचिरहेको चाहिँ त्यस्तो छ।
जस्तै यसमा अलिकति सोध्न खोजेको चाहिँ अहिले legal hurdles, I think legal फ्रिक्सन्सहरू धेरै छ। तपाईँले $10 मिलियन चाहिँ अहिले diaspora all around the world ल्याउनु सोचिरहनु भएको छ, होइन? तर चाहिँ एउटा प्रब्लम मैले देखेको चाहिँ यहाँ ड्युल सिटिजनसिप नभएको कारणले चाहिँ सजिलो ल्याउन सकेको छैन, होइन? तपाईँले फेस गर्नुभयो होला त्यो कुरा। कतिले चाहिँ मेरो साथीहरूले पनि भन्छ नि, या तिम्रो तिम्रो स्टार्टअपमा म इन्भेस्ट गरिदिन्थेँ 10 लाख, 20 लाख, होइन? तर पठाउनै पाउँदैन,
होइन? पठाउन नपाउने होइन, फिर्ता लग्न नपाउने हो नि। अप्ठ्यारो अप्ठ्यारो चाहिँ त्यहाँ हो कि खास।
एनआरएनहरूलाई पनि पाउँछ त्यो? पाउँदैन उताबाट पैसा सजिलै ल्याउन पाउँछ?
कि? सजिलै अब I think गभर्मेन्टले कतिको त्यो थ्रेसहोल्ड चाहिँ राखेको छ, होइन? तर मैले देखे अनुसार चाहिँ त्यो चाहिँ ब्यारियर होइन। जस्तो अहिले नै पनि इन्फर्मली त्यही मान्छेहरूले एन्जल इन्भेस्टिङ भन्ने कि एउटा अरू स्टार्टअपहरूलाई हेल्प गरेको, त्यो त पहिलादेखि नै भइरहेछ, होइन? स्पेसली आफ्नो साथीभाइहरू, कजन भन्ने कि आफ्नो नातेदारहरूलाई चाहिँ मान्छेले इन्भेस्ट गर्दै आएछ, होइन? अब यो चाहिँ हामीले गर्न खोजेको चाहिँ एउटा इन्स्टिट्युसनल लेभलमा गर्न खोजेको हो, होइन? तर मैले देखेअनुसार चाहिँ ल्याउने भन्दा पनि त्यो अब डबल ट्याक्सेसन त्यस्तोहरूले अनि त्यो फिर्ता लग्न, रिपाट्रिएसनको चाहिँ अलिकति बढी इस्युज छ।
त्यहाँ चाहिँ बढी फ्रिक्सन देख्नु?
हजुर।
यो फन्ड गर्दा गर्दा सबभन्दा ठुलो डर चाहिँ के लाग्यो तपाईँलाई?
यो
लाइक या, अभियसली तपाईँ डाउन the line 10 इयर्समा I wish you big success, होइन? यसमा पैसा पनि आओस्, होइन? यसबाट चाहिँ कमाइ पनि होस् र फिर्ता लानु पनि पाओस्। सबभन्दा ठुलो डर चाहिँ के देख्नु भएको छ, वेयर it can fail?
डर त होइन, म I think एकदमै कन्फिडेन्ट छु यो पैसा उठाउन पनि र यसलाई डिप्लोय गर्न पनि, होइन? अब हामीले युएसमै फन्ड, मोमो भिसीको फन्ड वान, जुन चाहिँ अलिकति सानो छ, $2.5 million जस्तो छ, हामीले 4 महिनामा उठायौँ, होइन? त्यो is incredible, होइन? 4 महिनामा। त्यसमा पनि एक दुईवटा इन्स्टिट्युसन्सहरूले पनि उ गरेको छ। अनि अबाउट 30% हाम्रो फन्डको चाहिँ डायस्पोराबाट आएको छ। त्यो पनि खास प्लान पनि थिएन, होइन? बनाउँदाखेरि चाहिँ टिपिकल युएसमा भएको एउटा भेन्चर क्यापिटल फन्ड बनाउँदाखेरि चाहिँ, अनि because मेरो चाहिँ यो the great Nepali डायस्पोराको इन्भल्भमेन्ट भएको भएर चाहिँ ट्राई गरौँ न त, हाम्रो diaspora, is it ready to invest, एउटा एपेटाइट छ कि छैन भनेर ट्राई गरेँ, होइन? र एकदमै ओभरवेल्मिङ रिस्पोन्स आयो। अनि हामीले चाहिँ त्यही 4 महिना, which is not bad, होइन? सो त्यो हिसाबले अब 2.5 टाइमको हिसाबले गर्दाखेरि you know सजिलै छ। सबैले त्यत्तिकै उ गर्छ भने त होइन, होइन? तर म कन्फिडेन्ट एकदमै छु। अब डर लाग्यो भने चाहिँ कस्तो भने, यो अरूको पैसा हो नि, मान्छेले ट्रस्ट गरेर मलाई या मेरो फन्डलाई या हामी अब यो एनआइएमबीसँग हामीले के गरिरहेछौँ पार्टनरसिप, होइन? त्यो भनेको त एकदमै ठुलो ट्रस्ट हो, होइन? त्यो ट्रस्ट को चाहिँ म एकदमै रिस्पेक्ट पनि गर्छु। अनि त्यो चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी त्यो पनि हो क्या, होइन? भनेको चाहिँ कस्तो भने, हामीले कम्पनीजहरू कस्तो कम्पनीमा फन्ड गर्छौँ, त्यो ड्यु डिलिजेन्स एकदमै राम्रो गर्ने र त्यो चेक लेखेपछि पनि तिनीहरूलाई हेल्प गरेर सक्सेसफुल बनाउनेमा चाहिँ हाम्रो त्यो अकाउन्टेबिलिटी एकदमै धेरै छ भनेर। त्यो चाहिँ डर चाहिँ होइन, तर त्यो चाहिँ एकदमै फिल हुन्छ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ।
That's good. मलाई अलिकति हजुरको एउटा एउटा अहिलेसम्म जतिवटा पोर्टफोलियो हजुरको बनाउनु भयो नि, होइन? त्यसमा एउटा सक्सेसफुल र एउटा फेलियर केही छ, त्यस्तो सेयर गर्न सकिने?
त्यस्तो चाहिँ छैन। सो हामीले मोमो भिसीबाट चाहिँ सातवटा इन्भेस्टमेन्ट गरेका छौँ सो फार, होइन? सातवटामा चाहिँ त्यो चाहिँ नेपालीहरू नै हुनु पर्दैन, युएस बेस्ड, त्यहाँ युएसमा इन्कर्पोरेट गरेर जो पनि हुनसक्छ, होइन? सो हरेक ठाउँको छ हाम्रो एक्चुली। अनि सातवटामा दुईवटा चाहिँ, दुईवटामा चाहिँ एकैवटा को फाउन्डर्स नेपाली छ, होइन? Which is really exciting. अब सक्सेस या फेलियर त होइन, त्यो हामीले इन्भेस्ट गरेर धेरै पनि भएको छैन। कसैमा एक वर्ष, कुनैमा 6 महिना, कुनैमा 2 महिना, त्यस्तो खालको भएको छ। ट्र्याक चाहिँ गरिरहेछौँ, होइन? अनि कुनै कुनैको चाहिँ अब इन्ट्रेस्टिङ सर्ट अफ देखिरहेछ। जस्तो अब एउटा इक्जाम्पल दिन्छु, त्यो चाहिँ ओम्निकी भन्ने कम्पनी छ, होइन? एडभर्टाइजिङ टेकमा छ। त्यो चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि नै कति थियो, उनीहरूलाई क्यानभा भन्ने एकदम फेमस कम्पनी छ नि अस्ट्रेलियन, त्यो सबै डिजाइन्स बनाउने, होइन? I think उनीहरूले 45 मिलियनमा किन्न खोजिरहेको थियो, सिड स्टेजको भनेको त $45 मिलियनमा, होइन? त्यो र अब अहिले त झन् उनीहरूको भ्यालुएसन 100 मिलियन पुग्यो कि जस्तो लाग्छ मलाई। हामीले इन्भेस्ट गरेको 6 महिना पनि भएको छैन, होइन? सो अब त्यो भनेको त एकदमै इन्क्रेडिबल।
मल्टिपल।
सो आखिरमा आएर चाहिँ कस्तो भने, मैले देखेकोमा चाहिँ, सो अपार्ट फ्रम यो डे जब्सहरूमा चाहिँ मैले चाहिँ संसारभरिको अन्टरप्रेनरहरू, फाउन्डरहरू, स्पेसली टेकमा भएकोमा चाहिँ एकदमै धेरै एडभाइस गरेको छ, एकदम धेरै डिफ्रेन्ट भिसिजहरूलाई हेल्प गरेको छ, होइन? अनि एउटा देखेको, अनि यो फन्ड बनाएको रिजन पनि त्यसबाटै आउँछ, होइन? त्यो चाहिँ कस्तो हो भने, फाउन्डर या अन्टरप्रेनर चाहिँ नेपाली या अमेरिकन हुँदैमा सक्सेसफुल हुँदैन कि, राइट? अब एउटा आफ्नो एउटा लेभलको स्किल्स, एउटा डिटर्मिनेसन या आइडियाको कति राम्रो छ भनेर त छँदैछ, तर अरू फ्याक्टर्सहरू पनि एकदम धेरै म्याटर गर्छ क्या। त्यो मान्छेले कस्तो खालको रिसोर्सेस हुन्छ, मेन्टर्स कस्तो हुन्छ, उसले त्यो अरू फ्याक्टर्सले पनि धेरै त्यो स्टार्टअपको डेस्टिनी ऊ गर्छ क्या। सो अहिले गर्न खोजेको पनि त्यही हो क्या। जस्तो नेपाली उसहरूमै पनि अफकोर्स एभ्री नेपाली स्टार्टअप ले एकदम टिक्न सक्ने छैन होला, तर धेरै इन्क्रेडिबल फाउन्डर्सहरू छ, होइन? तिनीहरूमध्ये एउटा सर्टन पर्सेन्टेजले पनि फन्डिङ या मेन्टरसिप पायो भने चाहिँ धेरै माथि जान सक्छ जस्तो चाहिँ लाग्छ।
तपाईँको कोर आइडियामा पनि मैले somewhere there are so many entrepreneurs, founders who are underrepresented, underestimated, होइन? उनीहरूले चाहिँ आइडिया खतरा छ, they could do somethings, but कसैले पत्याएनन्, होइन? अन्डर रिप्रेजेन्टेड भन्नुभएको छ। That's the gap, होइन? त्यो ग्यापलाई चाहिँ if you can, होइन, त्यो फुलफिल गर्न सक्यो भने त्यो फाउन्डर्सले पनि केही गर्न सक्छ र एट the same time हामीले पनि केही कमाउन सकिन्छ, होइन? That's a motto I think तपाईँले काहीँ सेयर गर्नुभएको छ।
हजुर।
या, त्यो चाहिँ how do you come with that कि त्यो अन्डर सर्भ्ड र under represented, under estimated founders कहीँ तपाईँले भोग्नु भएको थियो, यस्तो फेस गर्नुभएको थियो?
हजुर, अफकोर्स, होइन नि। सो अहिले आएर चाहिँ जस्तो मलाई आफू हुर्किँदाखेरि चाहिँ म त्यस्तो अब नेपाली भए पनि र त्यो एकदमै के भन्छ त्यसलाई, ठेट नेपाली जस्तो चाहिँ मलाई आफू लाग्दैन, होइन? तर अहिले आएर चाहिँ अब संसारभरि बसेर काम गरेर अहिले आएर चाहिँ एकदमै लाइक कति हिसाबले अनौठो पनि लाग्छ क्या, जुन मेरो कामहरू चाहिँ सबै नेपाल र नेपालीहरूसँग छ भनेर, होइन? सो एउटा चाहिँ कस्तो पनि भएको छ भने मैले त्यही अब अमेरिकामा या बाहिर चाहिँ एकदमै धेरै पिच ऊहरूमा जज गरेको छ, एकदम धेरैमा पार्ट ल्याएको छ, होइन? अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो अब let's imagine हामी तिनजना जजेसहरू बसेर सुनिरहेछौँ स्टार्टअपहरू, होइन? हरेक खालको स्टार्टअपहरू आउँछ, आफ्नो नम्बर दिन्छौँ, होइन? अनि चाहिँ कति टाइम्स कस्तो हुने भने कोही फाउन्डर चाहिँ उसको एक्सेन्ट छ अरे। अब यो अमेरिकाको, नेपालको कन्टेक्समा हामी सबैजनाको उस्तै छौँ, उस्तै देखिन्छौँ, सो यस्तो कुरा म्याटर गर्दैन, होइन? यो चाहिँ कस्तो भने एउटा चाहिँ पर्सपेक्टिभ अल्सो, अब नेपालभन्दा बियोन्ड सोच्ने हो भने त हामी नेपाली नेपाली मात्रै कम्पिट गरेको छैन नि, ग्लोबल स्केलमा चाहिँ त्यो पनि म्याटर गर्छ, होइन? अनि कस्तो हुने भने जज गर्दाखेरि चाहिँ अब सपोज कसैको चाहिँ एक्सेन्ट छ अरे, सो त्यसले कम पोइन्ट पाउँछ, होइन? या चाहिँ त्यो मान्छे चाहिँ के अरे अब एकदमै खतरा स्कुल गएको छैन अरे, होइन? या चाहिँ अलिकति इन्ट्रोभर्ट छ एन्ड सो अन, होइन? अनि मलाई जहिले पनि लाइक चित्त बुझ्दैन थियो, होइन? अरूहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, तर त्यसमा फाउन्डरको एनर्जी, क्यारिजमा त्यो छैन भनेर क्या। अनि मेरो एउटा बिलिफ चाहिँ कस्तो छ भने I think हरेक फिल्डमा हो, तर अन्टरप्रिनरसिपमा अझ बढी, होइन? अब हामी एकदमै कहिलेकाहीँ सोसियल मिडियाहरूमा पनि देख्छौँ, होइन, एउटा सक्सेसफुल फाउन्डर या अन्टरप्रेनर भने चाहिँ अलिक बढी एलन मस्क जस्तो हुनुपर्छ या चाहिँ को जस्तो हुनु, एउटा लाइक एउटा सर्टेन हामीले क्यारेक्टरिस्टिक्सहरू राख्छौँ कि त्यो अब लिडरसिप इन जेनरलमा, होइन? अनि त्योमा फिट गर्न खोज्छौँ कि। तर मैले देखेको चाहिँ कति धेरै अन्टरप्रेनर चाहिँ एकदमै सुपर स्मार्ट तर मेबी साई, एउटा इन्ट्रोभर्ट, होइन? That you know उसको इङ्ग्लिस, हामीहरू कसैको पनि इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज होइन, होइन? तर त्यो are not factors कि त्यो मान्छे सक्सेसफुल हुन्छ या हुँदैन या उसको आइडियाको भ्यालु। अनि सबै त्यस्तो कुराहरू चाहिँ एकदमै चित्त बुझ्दैन थियो कि मलाई। सो मलाई चाहिँ हामीले चाहिँ even as an investor community चाहिँ एकदमै आफूलाई पनि त्यो लस हुने काम गरे जस्तो लाग्थ्यो क्या, not just impact मात्रै होइन क्या, राइट? कति टाइम्स भन्छौँ नि, यो भिसीमा चाहिँ अल्फा खोज्ने भन्छौँ कि, सो अरूले नदेखा कुरा आफूले सक्नु पऱ्यो, राइट? त्यो अरूले चाहिँ ढुङ्गा भनेको कुरामा चाहिँ आफूले डायमन्ड देख्नु पऱ्यो, होइन? अनि त्यो चाहिँ त्यसै पनि हामीले त्यो राम्रोहरू छानिरहेको छैनौँ। अनि प्लस मलाई चाहिँ स्पेसली ए नेपाली एन्ड बियोन्डमा चाहिँ एकदमै बिलिफ लाग्छ। सो मलाई चाहिँ ओके, अरूले फन्ड गर्दैन भने पनि एट सम पोइन्ट चाहिँ म आफ्नै फन्ड बनाएर फन्ड गर्छु भनेर अलिकति इख थियो। अनि सो अब अहिले आएर त्यो भएको छ।
भनेपछि अरूले देख्न नसक्ने, हजुरले देख्न सक्ने त्यस्तो क्वालिटीहरू चाहिँ।
त्यस्तो होइन, त्यस्तो भन्नु खोजे होइन। त्यस्तो अब जस्तो अगेन अब जस्तो अब जस्ट एज एन इक्जाम्पल होइन, त्यो अन्डर रिप्रेजेन्टेड भनेर मिडियोकर कम्पनी फन्ड गर्ने होइन क्या त्यो। That's the difference होइन। जस्तो अब हामीले हाम्रो फर्स्ट कम्पनीमा इन्भेस्ट गर्दाखेरि इमेरा भन्ने छ होइन, दुईवटा केटीहरूको छ, केटीहरू फिमेल को फाउन्डर्स, एकजना नेपाली छ, एकजना चाहिँ I think Armenian Russian हो क्या अरे होइन। हामीले 300वटा कम्पनी हेरेका थियौँ क्या, 300 के, 300 स्टार्टअप्समा they were the best at that point. इमेरा होइन, इमेरा होइन। So that tells you that हामीले it happens that they're under represented के, तर they are the best के। सो त्यो इथोस चाहिँ अन्डर रिप्रेजेन्टेड भनेर या नेपाली फन्ड भनेर डज not mean that के भन्छ अरे, जे पाइ त्यो कम्पनी त्यो
सेलेक्ट गर्ने कुरा पनि होइन।
त्यो अगेन त्यो अघि नैको त्यो रेस्पोन्सिबिलिटी
भनेको थियो नि, तपाईँले रिटर्न त दिनुपर्ने छ नि अरू जेनरल पार्टनर्सलाई।
त्यो भने चाहिँ Exactly. So या।
कमिङ टु यो एनआइएमबीको जुन एमओयु गर्नुभयो, अनि अर्को तपाईँको एउटा यो mission of at least investing in around 40 companies होइन, down the line 2-3 years, 4 years कतिमा हुन्छ?
हजुर।
त्यसको अलिकति चाहिँ म पनि एज अ अन्टरप्रिनियर उसको रूपमा सोध्न खोजेको वा कोही चाहिँ अब 30 इयर्स ओल्ड छ जसले चाहिँ बिल्ड गरिरहेछ, त्यो चाहिँ केही हिन्ट छ जो 40वटा कम्पनी कस्तो पर्छ, चेक साइज कति हुनसक्छ, वा समवन वाचिङ this कि तपाईँसँग चाहिँ नेटवर्किङ बढाउँदाखेरि मसँग के हुँदाखेरि चाहिँ तपाईँसँग नेटवर्किङ बढाउँदाखेरि चेक पाउने चान्स बढ्छ?
त्यो चाहिँ नेटवर्किङ गरेर चेक बढ्न चाहिँ बढ्दैन, त्यो त भ्याल्यु राम्रो हुनुपर्छ। तर त्यसको अब हामी I think next couple of weeks, next couple of मन्थ्समा चाहिँ अलिकति अझ बढी डिफाइन्ड हुन्छ, हामी त्यो सेयर गर्छौँ एभ्रिथिङ होइन। सो त्यो सबै छ। मेरो एउटा सजेसन चाहिँ अब यो सो हेर्ने या अरूहरूलाई पनि के छ भने हामी नेपाली अन्टरप्रोनर्सलाई चाहिँ एउटा चाहिँ फन्डिङ भनेको चाहिँ जरुरी छ, तर फन्डिङ भनेको म्याजिक पिल होइन के। जस्तो कति टाइम चाहिँ हामी र अब म आफै पनि अन्टरप्रोनर भएको भएर मलाई थाहा छ होइन, एउटा चाहिँ हामीहरू आफ्नो आइडिया चाहिँ आफ्नो बच्चा जस्तो लाग्छ, ओ my God, मेरो त best idea in the world होइन, मलाई त यो आइडिया त एकदमै खतरा छ, अनि यसमा कसैले पैसा अलिकति हालिदियो भने त कहाँ पुग्छ होइन। तर त्यो I think हामी एज नेपाली एउटा चाहिने चाहिँ एउटा रिफ्लेक्सन भन्छ नि, त्यो पनि चाहिन्छ क्या होइन। भनेको चाहिँ के हो भने एउटा चाहिँ मेरो स्टार्टअपमा चाहिने यो ऊहरू छ कि छैन, इन्ग्रिडियन्ट्स छ कि छैन, त्यो राम्रो रेसिपी एकदमै खतरा मोमो बनाउने जस्तो इन्ग्रिडियन्ट सबैजना सबै छ कि छैन, के मिसिङ छ, अरू यो के अरे कम्पिटेटिभ ल्यान्डस्केप भन्छ नि, अरू कसले के बनाइरहेछ, म कहाँ फिट इन गर्छु, त्यो खालको अलिकति अझ चाहिने छ क्या, राइट। त्यो फन्डिङ भनेको त्यो मेबी that's a path होइन, तर वान चाहिँ फन्डिङभन्दा जरुरी चाहिँ खास रेभेन्यू हो क्या। क्लायन्ट भनेको बढी इम्पोर्टेन्ट हो क्या। त्यो क्लायन्ट आयो भने त इन्भेस्टमेन्टदेखि सबै कुरा आउँछ क्या। कहिलेकाहीँ चाहिँ हामी त्यो यतापट्टि बिर्सिन्छौँ, फन्डिङ आयो भने then म सबै कुरा फिक्स गर्छु भनेर होइन। तर त्यो I think suggestion चाहिँ त्यो हो होइन। अब इन टर्म्स अफ यो फन्डको ऊ भएपछि हामी जस्तो त्यही भनिहालेँ नि, सबै ग्याप देखेर बनाउन खोजिरहेछौँ। सो हामीलाई चाहिँ सकेसम्म कसरी यो यहाँ भएको अन्टरप्रेनरहरूलाई कसरी हेल्प गर्ने नै छ होइन। सो त्यसमा चाहिँ अब इनफ इन्फर्मेसन पनि हुन्छ, त्यो मैले आफ्नो चिना मान्छेलाई फन्ड गर्ने त्यस्तो खालको हुँदैन होइन। सो you know यो नर्मल फन्डहरूमा त्यसै पनि एउटा इन्भेस्टमेन्ट कमिटी त्यस्तो खालको राम्रो प्रोसेस हुन्छ। सो हाम्रो होप नै धेरै मान्छेलाई त्यो एटलिस्ट चान्स हुन्छ इन टर्म्स अफ।
मैले भन्न खोजेको चाहिँ जस्तै अहिले थुप्रै प्राइभेट इक्विटी पनि छन्, इभन ब्याङ्क पनि छ होइन। राम्रो बिजनेस छ, रेभेन्यू राम्रो देखाएको छ, 2-3 इयर्समा ग्रोथ ट्रेन्ड राम्रो देखाएको छ अन्त जसले नै क्याच गर्नु खोजिहाल्छ होइन। अहिलेको प्राइभेट इक्विटीले राम्रै गरिरहेछन् त्यो सेक्टर्समा। बट the problem arise कि जहाँ चाहिँ प्री रेभेन्यू आइडिया छ कि होइन, product is ready to launch but revenue अहिलेसम्म आएको छैन होइन। त्यहाँ चाहिँ I think तपाईँहरू जस्तो चाहिँ त्यो फन्डले चाहिँ अलिक फोकस गरेको जस्तो लाग्छ मलाई होइन। अनि त्यो ठाउँमा चाहिँ एउटा फाउन्डर्सले कसरी प्रेजेन्ट गर्न सक्छ भन्ने कुराहरू नि त होइन, because at the end the collaboration हुनाले त उसलाई तपाईँको थाहा हुनु पऱ्यो, तपाईँलाई उसको थाहा हुनु पऱ्यो, त्यो कुरा त म्याचिङ हुनु पऱ्यो नि त्यहाँ होइन। त्यसको बारेमा चाहिँ अझै वर्कआउट गर्दा हुन्छ।
तर म एउटा जस्तो अब नेपालमै भएको टेक कम्पनीहरूसँग डिल गर्दाखेरिको मेरो एक्सपिरियन्स अनि त्यो मेबी के सिक्न सकिन्छ भनेर सेयर गर्छु होइन। जस्तो एउटा चाहिँ कस्तो हुन्छ भने, मैले अघि हामी एकैछिन पनि कुरा गरेको थियो, कति टाइम्स चाहिँ एउटा कम्पनीले चाहिँ आफ्नो एउटा आइडिया हुन्छ अनि प्रडक्ट बनायो अनि ओहो क्लायन्ट चाहियो होइन, अनि अब
We can talk about this. हामीले कुरा पनि गरेको
अनि होइन, जस्तो अब डायस्पोराबाट या चाहिँ नेपालमै भएको क्लायन्ट्स चाहियो भनेर भन्छ होइन, तर त्यसमा सोच्नुपर्ने एउटा कुरा चाहिँ ल मेरो आइडिया राम्रो छ, मेरो स्टार्टअप राम्रो छ होला, तर त्यो अर्को साइडले चाहिँ मेरो के भ्याल्यु पाउँछ त, उसको अपर्च्युनिटी के कस्ट के हो, उसको अप्सन्स के हो, त्यस्तोहरू हामी धेरै सोच्दैनौँ कि राइट। अनि त्यो अलिकति हेल्पफुल पनि हुन्छ जस्तो लाग्छ क्या त्यसरी होइन। अनि जस्तो अब प्री सिड यो प्री रेभेन्यूमा भनौँ न, प्री रेभेन्यू त्यसै पनि अलिकति गाह्रो छ होइन। तर जस्तो बाहिरतिर चाहिँ अर्को एउटा के पनि हुन्छ भने डिजाइन पार्टनर भन्छ क्या। सो यो मैले पनि नेपालमा हुँदाखेरि डिजाइन पार्टनर भन्ने एक्चुली यो टर्मै धेरै सुनेको थिइनँ कि, जुन चाहिँ I hope हामी बिस्तारै बिस्तारै नेपालमा धेरै युज गर्न थाल्छौँ कि। डिजाइन पार्टनर्स भनेको चाहिँ कस्तो भने होपफुली उनीहरू तिम्रो क्लायन्ट हुन्छ, तर त्यो अगाडि चाहिँ त्यो पाइलट गर्न त्यस्तो गर्न कि त्यो एउटा फुट इन the door भन्छ नि। जस्तो कति टाइम चाहिँ हामीलाई अब इभेन्चुली क्लायन्ट चाहिएको छ होइन, तर एकैचोटि हाम्रो क्लायन्ट बन भन्छ जुन चाहिँ धेरै सजिलो छैन, एकदमै अब सेल्स भनेको एकदमै गाह्रो कुरा हो राइट। त्यो एउटा कलमा एउटा उसमा धेरै हुँदैन, धेरै प्रोसेस छ होइन। तर एउटा त्यो स्टेप बाई स्टेप सोच्ने पनि एउटा I think plan हुनुपर्छ क्या। जस्तो डिजाइन पार्टनर भनेको चाहिँ युजली कस्तो हो भने हामी चाहिँ एउटा कुनै पोटेन्सियल क्लायन्टसँग चाहिँ एउटा चाहिँ मेबी एक महिनाको या 2 महिनाको एउटा एक्सपेरिमेन्ट जस्तो गर्छौँ, सानो पाइलट होइन, मेबी फ्री मेबी पेड जे भए पनि त्यसको उसमा चाहिँ त्यो राम्रो भयो भने चाहिँ अनि बिस्तारै कन्भर्ट हुने क्या। त्यो सो त्यो अलमोस्ट बेबी स्टेप्स जस्तो हो क्या। कहिलेकाहीँ चाहिँ हामी त्यो ठुलो you know मुनमा पुग्नुपर्छ, चन्द्रमामा पुग्नुपर्छ, तर कसरी जम्प मार्ने भन्नु र त्यो चाहिँ बिस्तारै बिस्तारै हो क्या। अनि बाहिर चाहिँ त्यो एकदमै धेरै कमन छ कि, धेरै कम्पनीहरूले चाहिँ टेक कम्पनीहरूले धेरै गर्छ क्या। सो उनीहरूको फर्स्टमा जस्तो अब इभन अब हामीले इन्भेस्ट गरेर पोर्टफोलियो कम्पनीहरूकैमै पनि होइन, त्यो उनीहरूको फोकस त्यस्तो हुन्छ होइन।
त्यो काइन्ड अफ feedback loop जस्तो भयो,
फिडब्याक लुप जस्तो, तर इभेन्चुली ऊ हुन्छ, इभेन्चुली उनीहरू अब क्लायन्ट हुन सक्ने जस्तो होइन। जस्तो अब यसलाई अलिकति एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले सोच्दाखेरि चाहिँ अब कुनै भिसी फन्ड भनौँ न, भिसी फन्डको चाहिँ सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको चाहिँ त्यो फन्ड चेक हाल्ने होइन, सोच्ने नै त्यही हो होइन। तर हामीले रियलाइज गरेको अनि यो एक्चुली यो मोमो भिसीको नाम पनि त्यसैबाट स्टार्ट भएको छ होइन। Because अब त्यही हामी यसरी नेपालमा बस्दाखेरि चाहिँ त्यो अझ भ्याल्यु थाहा हुँदैन, तर बाहिर हुँदाखेरि अझ हुन्छ होइन। त्यो चाहिँ कस्तो भने जस्तो काठमाडौँमा बसेर खायो भने पनि या न्युयोर्कमा बसेर खाँदाखेरि पनि मोमोको चाहिँ घर जस्तै लाग्छ राइट, एकदमै त्यो त्यसको टेस्ट, त्यसको कम्फर्ट अनि बाहिर अझ फिल हुन्छ होइन। अनि हामीले रियलाइज गरेर चाहिँ कस्तो छ भने अन्टरप्रेनरहरूलाई चाहिँ त्यो चेक मात्रै होइन कि त्यो मेन्टरसिप, त्यो गाइडेन्स, त्यो एउटा फिलिङ अफ होम चाहिन्छ क्या। जस्तो जो फाउन्डर्सले पनि आफूले काम गर्दाखेरि एकदमै एक्लो हुन्छ होइन। अब नेपाली कन्टेक्समा अब बिस्तारै बिस्तारै नर्मलाइज भइरहेछ, नभए त घरको मान्छेहरूले पनि काम गर्न नगरेर यो के कम्पनी बना भन्छ, कसैले बुझ्दैन, आफूले फिगर आउट गर्नुपर्ने छ। कम्पनी एउटा प्रडक्ट बनाउने मात्रै होइन कि अब सेल गर्नुपर्छ होइन। त्यो सबै कति धेरै गाह्रो कुराहरू छ नि होइन। हामीले चाहिँ गर्न खोजेको चाहिँ अनि I think यो म अन्डर रिप्रेजेन्टेड फाउन्डर्समा फेरि ल्याउँछु, एउटा हामीले गर्न खोजेको चाहिँ एउटा चाहिँ सपोर्टिभ सिस्टम बनाउने क्या, सो that कुनै फाउन्डरले चाहिँ एउटा हामीले पैसा पनि हाल्छौँ, तर त्यसबाहेक चाहिँ हाम्रो डोमेन एक्सपर्ट्सहरू ल्यायो, मेन्टरसिप ल्यायो, त्यो एक्सेस टु नेटवर्क भन्छौँ नि, त्यो कनेक्सन, त्यो सबभन्दा क्रुसलै त्यस्तो कुरा हो क्या। त्यो भने चाहिँ कस्तो हो भने यो फाउन्डर आफ्नो जर्नीमा जाँदाखेरि चाहिँ हामी छौँ है, वरिपरि तिम्रो हुन्छ नि, टेक केयर गर्न छौँ भनेर।
एक्ज्याक्टली। जस्तै अब घरमा छौँ भने चाहिँ आमा बुवा एउटा बर्डन जस्तो कहिले फिल हुँदैन नि त, त्यो पनि नहोस् होइन। किनभने कहिलेकाहीँ चाहिँ के कुरा आउँछ भन्दाखेरि अन्टरप्रिनियर्सले मैले त बेकारमा प्राइभेट इक्विटीसँग पैसा लिएँ, पैसा लिएदेखि उनीहरूले रिपोर्ट मागेर चाहिँ हैरान गरेछ भन्छ कि कहिलेकाहीँ होइन। तर त्यसलाई चाहिँ हामीले त्यो लाइनलाई चाहिँ हामीले चाहिँ केयर गरेर चाहिँ रियलमा चाहिँ बिजनेस ग्रोथको लागि हामीले मेन्टरसिप दिन सक्यो भने अभियसली एभ्री वान
त्यसमा एउटा अर्को मेरो अलिकति ओपिनियन पनि छ है। सो एउटा चाहिँ हरेक बिजनेसको लागि स्पेसली पिभिसी चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई होइन। त्यो अगेन त्यो म्याजिक पिल भने जस्तै, जस्तो कतिहरूको हामीले नै हेर्छौँ कि होइन, उनीहरूको रेभेन्यू पनि राम्रो हुन्छ होला, उनीहरूले त्यो भिसी इन्भेस्टरमा जानै पर्दैन कि, त्यही पनि त्यो फन्डिङ पायो भने एकदमै नाम भ्यालिडेसन अल अफ that होइन।
भ्यालिडेसनको लागि,
तर त्यो स्ट्रेटेजिक हुनुपर्छ कि। त्यो भने चाहिँ कस्तो भने मैले एज एन इन्भेस्टर कुनै स्टार्टअपलाई चाहिँ ल म फन्ड गर्छु भनेर मैले जज गरिरहेको छु भने त्यो उताबाट पनि जज हुनुपर्छ क्या। जुन चाहिँ I think हामीहरू चाहिँ यो डाइनामिक्स अलिकति डिफ्रेन्ट छ नि त, पावर डाइनामिक्स हुन्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ ओ my God funding पायो भने त जे पनि यस भन्छौँ होइन। हामीले चाहिँ कति फाउन्डर्सहरूलाई कस्तो सजेस्ट गर्छौँ भने, वान, तिमीलाई यो भिसीको पैसा चाहिन्छ कि चाहिँदैन, it's not free money, it's not a grant होइन। त्यो भनेको त इक्विटी छ राइट, त्यो भनेको तिमी अकाउन्टेबल हुन्छ, सो उसले रिपोर्ट माग्छ, उसले ऊ गर्छ। तर अल्सो I think सोच्नुपर्ने चाहिँ इन्भेस्टर र फाउन्डरको रिलेसनसिप सोच्दाखेरि हामीले चाहिँ एटलिस्ट सोच्दाखेरि कस्तो सोच्छ भने त्यो पिरामिडको माथिपट्टि चाहिँ फाउन्डर्स हुन्छ, हामीहरू सबैजना तल के। फाउन्डरले राम्रो गर्यो भने हामी सबैजनाको घरमा खाना पाक्छ भने जस्तो के। तर खास सोच्दा सोचिँदैन नि त्यसरी, तर that's the truth के, राइट। सो सबैभन्दा माथि खास फाउन्डर हुन्छ होइन। र फाउन्डरले यो फन्ड रेजिङ एभ्रिथिङ गर्दाखेरि चाहिँ अलिकति स्ट्रेटेजिक पनि हुनुपर्छ क्या। भनेको चाहिँ के हो भने यो इन्भेस्टरले पैसा बाहेक मलाई के दिन सक्छ त? उसले जस्तो अब let's say तपाईँले फाइनेन्समा के बनाइरहनु भएको छ होइन भन्यो भने उसको यो फाइनेन्सियल इन्स्टिट्युसन्स ब्याङ्क्सहरूमा रिलेसनसिप छ कि छैन, उसको ग्रुपमा फिनटेक या त्यस्तो खालको एक्सपर्टिज छ कि छैन, त्यस्तो खालकोहरू गर्नुपर्छ क्या। अब चाहिँ I'm hoping नेपालमा पनि हामी त्यसरी पनि सोच्छौँ कि, because otherwise चाहिँ त्यो भार ल्या जस्तो मात्रै हुन्छ नि होइन।
यस, मलाई चाहिँ तपाईँको कुरा सुन्दाखेरि अरू इन्टरभ्यू सुन्दाखेरि चाहिँ यो चाहिँ भिसी जुन तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ, यो काम होइन, तपाईँले यो यसैलाई चाहिँ जिउँदै हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँ होइन। तपाईँको त्यो यही रिगार्डिङ चाहिँ अलिकति क्वेसन सोध्न मन लाग्यो तपाईँको चाहिँ अलि प्रिभियसली अन्त त्यो मेरो फर्स्ट क्वेसन थियो है। तपाईँ नेपालमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट सुरुवात गर्नुभयो आफ्नो करियर होइन, then तपाईँ युएस जानुभयो, त्यहाँ येल युनिभर्सिटी, अरू युबिसी युनिभर्सिटी, डिफ्रेन्ट कन्ट्रिजहरूमा तपाईँले काम गर्नुभयो। के अरे त्यसपछि त फ्युज मेसिन्समा काम गर्नुभयो होइन। We are proud of Fuse Machines actually होइन, सबैले नाम लिन्छन्, फर्स्ट कम्पनी अफ के अरे backed by Nepalese entrepreneurs which is listed in Nasdaq होइन। त्यसपछि तपाईँ चाहिँ अनि भिसीतिर काम गर्नुभयो थुप्रै होइन, त्यसको चाहिँ ब्ल्याक बक्सहरू के के छ आइडेन्टिफाई गर्नुभयो, भिसीमा काम गर्ने कसरी। त्यहाँबाट चाहिँ is that the reason you started the diaspora, Nepal diaspora, global Nepal diaspora?
Yes and no. So दुई तिनवटा कुरा छ होइन। अब एउटा चाहिँ मेरो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ फाइनेन्स छ होइन, सो त्यो छ। तर यतातिर चाहिँ कस्तो भइरहेको थियो भने म चाहिँ हाई स्कुलसम्म चाहिँ नेपालमा बसेँ होइन, त्यसपछि बाहिर पढ्न गएँ। तर नेपालमै पनि म तिनचोटि फर्किसकेको छ बाहिर पढेर काम गरेर होइन। तर त्यसबाहेक चाहिँ अब काठमाडौँ बाहेक चाहिँ युएसमा, क्यानाडामा, सिङ्गापुरमा काम गरेको छ, पढाएको छ, अल अफ that होइन। सो मैले चाहिँ फर्स्ट ह्यान्ड चाहिँ यो बाहिरको स्ट्रगल्स र अपर्च्युनिटी सबै देखाएको छ, होइन? अनि जहिले पनि मलाई फिल हुने कुरा चाहिँ कस्तो थियो भने चाहिँ हामी नेपालीहरूको चाहिँ राम्रो र नराम्रो बानी, होइन? र मैले अनेस्टली सबै सेयर पनि गर्छु, होइन? जस्तो अब राम्रो चाहिँ हामी भन्छौँ नि, हामी नेपालीहरू चाहिँ यस्तो फ्रेन्डली छौँ, यस्तो एकअर्कालाई हेल्प गर्छौँ, अल अफ that भन्छौँ, होइन? तर त्यो सोसली मात्रै हो कि खास सोच्नु भयो भने, होइन? जस्तो चाहिँ कस्तो भने म जहिले पनि जोक गर्छु क्या, हामी नेपालीहरू चाहिँ कस्तो हो भने अब बाहिर गयो भने पनि हाम्रो साथीभाइ नेपाली हुन्छ होला, त्यस्तो हुन्छ होला, होइन? तर नचिना मान्छे बाटोमा गयो अरे, सपोज तपाईँको बाहिर कुनै न्युयोर्कमा या कुनैमा नेपाली देख्नुभयो भने तपाईँले गएर नमस्ते भन्नुहुन्छ र भन्नुहुन्न नि? धेरैले भन्दैन, होइन? अहिले चेन्ज भएको छ, होइन? तर मैले भन्नु खोजेको चाहिँ त्यो कस्तो हो भने सोसली हामी सबै कुरा छौँ, त्यो एकदमै फ्यामिली जस्तो गर्छौँ, सबै कुरा गर्छौँ, तर प्रोफेसनली छैनौँ क्या, राइट? अनि मलाई एकदमै फिल भएको चाहिँ कस्तो भने मैले एकदमै चिन्या मिल्ने साथीहरूसँग पनि कामको कहिले पनि कुरा नहुने, होइन? एकअर्काको कुन कम्पनीमा काम गर्छ बाहेक धेरै थाहा नै नहुने, होइन?
भित्र नसोध्ने।
भित्र नसोध्ने। अनि I think त्यो अल्सो हामी चाहिँ त्यो हाम्रो भन्दा अगाडि पहिला पहिलाको जेनेरेसनको मान्छेहरू चाहिँ एकदमै बढी खोज तलास गर्ने भएर चाहिँ हामी त्योभन्दा टाढा हुन पनि खोज्या होला, होइन? जस्तो पहिला पहिला चाहिँ को मान्छेहरूले चाहिँ भेट्ने बित्तिकै कहाँ काम गर्ने, कति कमाउँछ सबै। अनि I think हाम्रो जेनेरेसन चाहिँ अलिकति पछाडि हुन्, तर त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ नराम्रो पनि भएको छ कि, होइन? भन्नु खोजेको चाहिँ हामीले चाहिँ जहिले पनि कुरा गर्दा अब इन्डिया यस्तो, चाइना यस्तो, सबै कुरा भन्छौँ, होइन? तर अनि त्यसकोमा चाहिँ हामीले किन चाहिँ हामी नेपालीहरू त्यस्तो भएनौँ भनेर हामी डिस्कस गर्दैनौँ क्या, राइट? भन्न खोजेको चाहिँ जहिले पनि पहिलादेखि नै मैले सुन्दै आएको कुराहरू चाहिँ नेपालीहरू चाहिँ एकअर्कालाई हेल्प गर्दैन, हामी चाहिँ अब स्टार्टअप्सकै कन्टेक्समा आइडिया कसैलाई भन्यो भने अर्को मान्छेले चोरेर बनाइदिन्छ, अहिलेसम्म त्यस्तो छ, होइन? अनि म जहिले पनि सोध्छु कि मेबी 10 वर्ष अगाडि कसले चाहिँ पैसा, I mean, त्यो आइडिया चोरेर बनाएको थियो होला, होइन? तर त्यो साइकलमा हामी स्टिल छौँ कि, होइन? अनि एट सम पोइन्ट हामी त्यो स्टप गर्नुपर्छ क्या, होइन? अनि जस्तो अब म अमेरिका कलेजको लागि गएको कति वर्ष भइसक्यो, होइन? र अहिले आएको अहिलेको जेनेरेसनले पनि सेम स्ट्रगल्स, अब आफै जानु पऱ्यो, फिगर आउट गर्नु पऱ्यो, सक्सेसफुलको लागि आफू स्ट्रगल गर्नु पऱ्यो। अनि त्यो हाम्रो कम्युनिटीले के लर्न गर्छ त, होइन? अनि त्यो हाम्रोमा मेन्टरसिपदेखि सबैको कुरै छैन क्या। म चाहिँ जहिले पनि भन्छु, एकदमै धेरै मोमो पार्टिज हुन्छ, मेन्टरसिप पार्टिज हुँदैन, होइन? अनि त्यो सबै यस्तो कुराहरू कि अनि त्यो चाहिँ चेन्ज गर्नुपर्ने थियो। सो त्यसको लागि एउटा चाहिँ त्यो थियो, होइन? स्पेसली प्रोफेसनल नेटवर्क चाहिँ के अब धेरै अर्गनाइजेसन्सहरू हुनुहुन्छ, होइन, जसले चाहिँ एकदमै राम्रो काम भएको छ यो हेरिटेज, कल्चर सबैको हिसाबले, होइन? प्रोफेसनली मैले चाहिँ देखाएको थिएन को संसारमा कहीँ पनि, मैले कहिले पनि फिल गरेको थिएन। म नेपाली केटी भएर चाहिँ म फिट इन हुँदैन थिएँ, होइन, त्यो उसमा। अनि त्यो भएर पनि एकदमै फिल भएर बनाएको, आफूलाई चाहिया जस्तो कम्युनिटी बनाएको, होइन? अनि त्यसको अब एकदमै राम्रो कामहरू भएको छ। अनि फन्डकोमा पनि खास सोच्दाखेरि मैले पढाएहरू चाहिँ त्यो भएर चाहिँ बनाउने इच्छा चाहिँ जहिले पनि थियो। तर एउटा चाहिँ अब पहिला सोच्दाखेरि चाहिँ एउटा त्यही भने नि, एउटा टिपिकल भिसी फन्ड हुन्छ, नेपाली हुन्छ कि हुँदैन चाहिँ थाहा थिएन मलाई, त्यो दिमागमा आएको थिएन, होइन? पछि आएर सोच्दाखेरि चाहिँ अब झन् झन् बढी नेपालको लागि चाहिन्छ जस्तो लाग्यो, होइन? अनि अर्को टु चाहिँ अर्को रियलाइज चाहिँ कस्तो पनि भयो भने अघि मैले भनेको थिएँ नि, त्यो फन्डिङ भनेको एउटा, क्यापिटल भनेको एउटा कुरा हो कि पैसा, तर त्यसबाहेकको यो मेन्टरसिप, एक्सपर्टिज सबै कुरा चाहिन्छ। अनि त्यो भएर पनि यो the great Nepali diaspora चाहिँ त्यो ठ्याक्क त्यसको प्यारलल तर पर्फेक्ट ऊ भयो क्या। सो मेरो होप चाहिँ कस्तो छ भने नेपालमा भएको या बाहिर भएको नेपाली फाउन्डर्सहरूले जसले कम्पनी बनायो पनि उनीहरूलाई एउटा कम्युनिटी चाहिँ डिफल्ट कम्युनिटी भयो अफ सपोर्टर्स, अफ मेन्टर्स अनि इभन फन्डिङ।
कस्टमर्स पनि भयो।
एक्ज्याक्टली, होइन? त्यो हामीले देखाएको छ क्या। अनि सो अब एउटा मैले र मसँगको सपोर्टर्स, भलिन्टियर्सले गर्दाखेरि त्यो कम्युनिटी बनाएको छ भने अनि त्यहाँदेखि सबैजनाले युज गर्न पायो, होइन? सो
अलिकति यो अहिलेको सिनारीमा चाहिँ डायस्पोराले नेपाललाई कसरी सोध्छन्, you know, कसरी सोचिरहेछन्? तपाईँले चाहिँ अलिकति यो जुन तपाईँले चाहिँ डायस्पोरा स्टार्ट गर्नुभन्दा पहिला र आजकै डिफ्रेन्स गरौँ न चाहिँ, पहिला चाहिँ प्रोफेसनली सोच्थेन भने अब चाहिँ कसरी सोच्न थालेछ भन्नु खोजेँ।
यसमा दुई तिनवटा कुरा छ, होइन। एउटा चाहिँ जस्तो अब I think कति 5 वर्ष भयो होला, डायस्पोरा भन्ने वर्ड अलिक बढी सुनिन थाल्यो, होइन। अनि सबैमा अब यो स्टार्टअप लदेखि हरेक मिनिस्ट्री, हरेक नेपालको एन्टरप्रिनरसिपको कुरामादेखि हरेकमा त्यो डायस्पोरा भन्ने वर्ड हुन्छ, होइन। पहिला चाहिँ अघि अघि भने जस्तै एटिएम जस्तो मात्रै थियो, होइन। अहिले पनि कति कन्टेक्समा त्यही छ, होइन। मलाई I think change गर्न मन लागेको कुरा अनि I think अहिले बिस्तारै बिस्तारै भइरहेको चाहिँ दुई तिनवटा कुरा छ, होइन। एउटा चाहिँ हामीले चाहिँ डायस्पोरालाई चाहिँ कस्तो सोच्छौँ भने, I think त्यो के हामी त्यो त्यो भन्छ नि, त्यो कोइनको दुइटा साइडै हो, होइन। तर सोच्दाखेरि चाहिँ जहिले पनि कस्तो हुन्छ भने हामी नेपालमा बस्ने मान्छे भर्सेस बाहिर के, we versus them हुन्छ नि, त्यस्तो खालको पर्सपेक्टिभ थियो पहिला, होइन। जस्तो चाहिँ कस्तो भने अब नेपालमा चाहिँ हामी चाहिँ दुःख गरेर बसिरहेको छ, यो बाहिर बसेको मान्छेको चाहिँ कत्रो हिम्मत, हामीलाई हुन्छ नि लेक्चर दिने या यस्तो गर्न खोज्ने या उस्तो गर्न खोज्ने, होइन, र भाइस भर्सा, होइन। एउटा मेरो सिन्सियर सजेसन या सिन्सियर मैले काम गर्न खोजेको चाहिँ कस्तो पनि थियो भने हामी चाहिँ डायस्पोरा चाहिँ कति बेला हामी जरुरी भन्ठान्छौँ भने चाहिँ यहाँ नेपालमा भिसा पाएर जान्छ कहीँ, त्यो मान्छे स्ट्रगल गर्छ, सबै कुरा सबै फिगर आउट गर्छ, एउटा ठाउँमा पुग्छ। त्यो पुगेपछि अनि त्यो मान्छे हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ क्या। डायस्पोराको भ्याल्यु भनेको नै उसको नेटवर्थ भनौँ न अरे, वेदर it's अब रेमिटेन्समै सोचे पनि या प्रोफेसनल सोचे पनि, होइन। तर त्यो भनेको चाहिँ अलिकति के भन्ने, स्याड पनि हो क्या, राइट। अनि एउटा हामीले गर्न खोजेको चाहिँ त्यो यहाँबाट भिसा पाएर जाने बेलादेखि नै त्यो मान्छेसँगलाई चाहिँ नेपालसँग कनेक्सन भइरहनुपर्छ, नेपाल एन्ड नेपालीहरूसँग, होइन। नभए इमेजिन यहाँबाट कोही गएर 10-15 वर्ष बाहिर बसेर आफ्नो घर परिवार सबै बाहिर गरेपछि अनि ऊ चाहिँ जरुरी, नेपालको लागि जरुरी भनेर ओके अब चाहिँ तिम्रो एटिएम हामीले क्यास गर्ने बेला भयो भनेको त त्यो मिलेन नि, होइन। सो हामीले गर्न खोजेको चाहिँ अर्को कस्तो छ भने त्यो टच पोइन्ट हुन्छ नि, त्यो मान्छेलाई चाहिँ नेपाल र नेपालीसँग स्टिल कनेक्सन भइरहोस् के। अब ग्यादरिङहरूले नेटवर्किङ इभेन्ट्स हुन्छ कि मेन्टरसिप हुन्छ कि नेपालमा भइरहेको कामहरूसँग इन्भल्भ गराएर, होइन, सो that उनीहरूलाई त्यो पछिसम्म चाहिँ आएर ओहो हामीलाई पैसाको लागि मात्रै युज गर्न खोज्छ या हामी चाहिँ एउटा अगेन त्यही एटिएम मात्रै नहोस् भनेर, होइन। सो अहिले चाहिँ सो त्यस्तो हुन्थ्यो, होइन। तर अहिले चाहिँ I think अझ बढी एक्साइटिङ टाइम पनि छ, होइन। यो माइग्रेसन भन्ने कि यो डायस्पोराको जर्नी चाहिँ अलिकति बढी फ्लुइड हुन थालेको छ कि, होइन। जस्तो एकदमै धेरै मान्छेहरू फर्किरहेछ या फर्किने प्लानिङ गरिरहेछ या कति धेरै मैले चिने मान्छेहरूले चाहिँ नेपालमा अफिस बनाइरहेछ या चाहिँ केही हिसाबले इन्भल्भ भइरहेछ, होइन। सो त्यो चाहिँ एकदमै के भन्ने एउटा मजाको मिक्स भइरहेछ कि नेपालमा चाहिँ।
त्यही नै एउटा कन्फिडेन्स होला नि तपाईँको लागि पनि, एकदम जुन 10 मिलियन ल्याउने सोच तपाईँको त्यो कन्फिडेन्स त्यहीँबाट आयो होला नि त। डायस्पोराले चाहिँ they are really trying to put money in, होइन, नेपाल।
हजुर, त्यो होइन, तर त्यसमा एउटा सर्ट अफ क्ल्यारिफिकेसन दिन्छु, होइन। त्यो भने एउटा चाहिँ कस्तो हो भने हामी चाहिँ अर्को एउटा के सोच्छौँ भने डायस्पोराको चाहिँ इमोसनल कनेक्सन छ नेपालमा चाहिँ, अनि त्यो पहिलाई चाहिँ हामीले हार्नेस गर्नुपर्छ, त्यसलाई क्याप्चर, which is true, होइन। तर अगेन त्यो अघि सेल्समा भनेको थिएँ नि, अर्को पर्सपेक्टिभबाट सो हेर्नुपर्छ भने डायस्पोराको पर्सपेक्टिभबाट हो, नेपालमा नेपालसँग त्यो कनेक्सन छ, तर पैसै सपोज आफ्नो एउटा सर्टेन पैसा छ भने त्यो पैसा त त्यो मान्छेले जहाँ पनि इन्भेस्ट गर्न मिल्छ नि, नेपालमा किन गर्ने त? नेपालमा त्यो इमोसनल ऊ मात्रै is not enough के मैले भन्न खोजेको चाहिँ, होइन। जस्तो अब त्यही पैसाको चाहिँ बाहिर अरू ठाउँमा लगानी गर्यो भने बेटर रिटर्न्स हुनसक्छ, सबै कुरा हुन्छ भने इमोसन प्लस समथिङ हुनुपर्छ क्या, राइट? इमोसन त छ, रिटर्न हुनुपर्छ, होइन।
इमोसन प्लस रिटर्न।
त्यही एक्ज्याक्ट भन्नु खोजेको चाहिँ अब हामीले मलाई कन्फिडेन्स दिने चाहिँ अब यो डायस्पोराको त्यो टाइमिङ त छँदैछ त्यो अफकोर्स र होइन। र लास्ट I think 5-6 years त म अब्सेस्ड भएको छु होला डायस्पोराको। पहिला स्टार्ट गर्दा सोच्या पनि थिइनँ, होइन, तर अब चाहिँ हरेक कुरा कि यो डायस्पोराले कसरी सोच्छ, कसरी के गर्छदेखि हरेक कुरामा मलाई इन्ट्रेस्ट छ। मैले I think study पनि गरेको छु, होइन? तर त्यही के रिटर्न त भयो, तर अल्सो अब यही अघि नै कुरा गरे जस्तो ट्रान्सपेरेन्सी कसरी ल्याउने, होइन? उनीहरूलाई चाहिँ एउटा फुल कन्फिडेन्स हुनु पऱ्यो कि त्यो पैसा नेपालमा गएर हराउँदैन कि हामीले बेस्ट कम्पनीज गर्छौँ, त्यसले गर्दाखेरि नेपालमा चाहिँ एउटा डोमिनो इफेक्ट हुन्छ, त्यो डेभलपमेन्टमा ऊ हुन्छ भनेर। त्यो थ्योरिटिकल होइन कि देखाउनु पऱ्यो नि।
देखाउनु।
राइट, अनि
या, अब रिटर्न पनि आउनु पऱ्यो अभियसली। र एउटा कन्फिडेन्स चाहिँ के हुनु पऱ्यो भन्दाखेरि पैसा गइरहेछ, ठिक छ, मैले भन्ने बेलामा त्यो पैसा आउँछ, फिर्ता आउँछ, होइन? मलाई अब डायस्पोरा भन्ने बित्तिकै त्यो पैसाको अथाह खोला त होइन नि त, उसलाई पनि चाहिन्छ पैसा। चाहिने बेलामा म उताको सेयर बेचेर फेरि फिर्ता आउँछ भन्ने कन्फिडेन्स भयो भने चाहिँ, होइन, त्यसले पनि दिन्छ।
अलिकति त्यही त, हजुर।
ए, लिक्विडिटी त सबैले चाहिन्छ।
Of course, of course.
अलिकति तपाईँको चाहिँ यो भिसीको जुन अहिलेसम्मको ठुलो एक्सपिरियन्स रह्यो नि, मैले चाहिँ नेपाली फाउन्डर्स जो चाहिँ येट टु रेज मनी, होइन, ऊ चाहिँ अलिकति ब्ल्याक बक्समै छ, मैले बिल्ड त गरिरहेको छु, तर अब रेज कसरी गर्ने भन्ने जुन कल्चर तपाईँले चाहिँ युएसमा ठुलो देखिसक्नु भएको छ, होइन? अलिकति यो सोच, माइन्ड सेट कसरी काम गर्छ भिसीले भन्दाखेरि भन्दा त्यो क्वेसन चाहिँ मेरो त्यही नै हो, होइन? जब चाहिँ तपाईँले चाहिँ फर्स्ट स्टार्ट हुन्छ चाहिँ के हो त तिम्रो plan, show me your pitch decks, होइन, भन्ने चाहिँ त्यही नै हो। एन्ड then lastly चाहिँ सबै कुरा मिल्यो भने you give check, होइन, along with terms and term sheet त साइन हुन्छ नै, होइन? तपाईँले भने जस्तै तपाईँले चाहिँ मेन्टरसिप पनि दिन्छु भने प्लेज पनि गर्नु होला, होइन? तर इन बिट्विनको चाहिँ प्रोसेसहरू चाहिँ युएसमा कस्तो छ र अब नेपालमा कसरी ल्याउन खोज्दै हुनुहुन्छ?
हस्, त्यो चाहिँ कति कुराहरू चाहिँ हामीले देखेको चाहिँ अब ग्याप्सहरूमा कसरी उ गर्ने र अनि अलिकति चाहिँ अलिकति माइन्डसेट पनि छ क्या, दुइटैको मिक्स छ, होइन? जस्तो कस्तो भने चाहिँ एउटा चाहिँ अब जस्तो अब हामीले कुनै कम्पनीमा इन्भेस्ट गर्न लाग्छौँ भने क्राइटेरिया हुन्छ, होइन? एकदमै हाम्रो एकदमै फ्यान्सी रुब्रिक नै छ, होइन? इन टर्म्स अफ के के कुराहरू, अब प्रडक्टदेखि टिमदेखि सबैको हुन्छ, एउटा जेनरल भिसिसहरूको हुन्छ, त्यसैलाई ट्विक गरेर हुन्छ, होइन? तर फ्यु थिङ्स चाहिँ त्यसभन्दा बाहेक बाहेक पनि हुन्छ कि अब भन्न अलिकति ऊ साउन्ड गर्छ, अब गट फिलिङ पनि अलिकति चाहिन्छ, होइन? अनि एउटा चाहिँ जस्तो अब त्यो मान्छे कोचेबल छ कि छैन कि, त्यो is very interesting, हामीले सोच्दैनौँ, होइन? त्यो भनेको चाहिँ कस्तो हो भने सपोज मैले चाहिँ यो देखेर चाहिँ ल तिम्रो आइडिया राम्रै छ, तर यसमा चाहिँ यो यो काम गर्नुपर्छ होला, या त्यो चाहिँ भएन, या चाहिँ त्यो कसैले सजेसन, स्पेसली स्ट्रेटेजिक मान्छेले तिमीलाई दिइरहेछ एडभाइस भने तिमी त्यो एडभाइस लिन्छौ कि लिँदैनौ? त्यो एउटा माइन्डसेट पनि हो कि, होइन? भन्न खोजेको चाहिँ 50जना मान्छेलाई चाहिँ ऱ्यान्डम मान्छेहरूलाई सोधेर अनि then सबै घुमाउ आइडिया चाहिँ पाइ त्यो बनाउने होइन कि स्ट्रेटेजिक मान्छेले भनिरहेछ भने चाहिँ तिमी त्यो आइडिया लिसन गर्छौ कि गर्दैनौ? तिमीले चाहिँ त्यो ग्रो गर्दाखेरि चाहिँ त्यो स्टार्टअप भनेको आफ्नो बच्चा भए पनि अरू मान्छेलाई चाहिँ त्यो के भन्छ त्यसलाई स्टेप ऊ जस्तो गर्छौ कि उनीहरूलाई पनि त्यो के भन्छ अरे उनीहरूको एडभाइस लिएर ग्रो गर्छौँ कि, त्यो चाहिँ एउटा ओपन माइन्डसेट चाहिन्छ कि एकदमै, होइन?
ओपन माइन्डसेट।
सो एउटा त्यो भयो। अनि अर्को चाहिँ इन टर्म्स अफ कति चाहिँ यही फ्यु थिङ्स के, जस्तो अब यो अरू कम्पिटेटिभ ल्यान्डस्केप भन्छ, त्यो एकदमै मिसिङ हुन्छ नेपालको कन्टेक्समा, होइन? त्यो भने चाहिँ जस्तो अब राम्रो आइडिया हो भने एउटा कस्तो हो भने वान आइडियाज त अब डाइम डजन भन्छौँ, होइन? आइडिया राम्रो जोसँग पनि हुनसक्छ, it's execution, right? तर अल्सो अहिलेको जमानामा एकदमै प्योरली युनिक आइडिया कसैले संसारमा नसोचे गाह्रो छ कि धेरै मान्छे हुन्छ, होइन? होइन, सो र त्यो that's completely fine, होइन? कति टाइम्स चाहिँ जस्तो अब हामीले फन्डै गर्दाखेरि पनि त्यो भएकै मार्केटमै पनि सिमिलर भए पनि त्यसको एउटा कम्पिटेटिभ एडभान्टेज हुनसक्छ, एउटा कि डिफ्रेन्सिएटिङ फ्याक्टर हुनसक्छ, जसले गर्दाखेरि त्यसको फन्डिङ गर्न मिल्छ क्या। तर मेरो मेरो कोही पनि छैन मेरो कम्पिटिटर भन्ने is the first, like, it's like red flag भने जस्तो
क्या। त्यही नै आयो रेड फ्ल्याग।
होइन, त्यस्तो खालको कुराहरू। अनि त्यसपछि अर्को चाहिँ त्यही भने नि, जस्तो एउटा मेरो सजेसन चाहिँ नेपाली फाउन्डरहरूलाई स्पेसली, होइन, र हामीले गरिरह यहाँ इकोसिस्टममा काम गरिरहेको चाहिँ कस्तो पनि छ भने आइडिया भएर प्रडक्ट बनाउनु जेलसम्म पनि त्यो बनाएपछि अनि रिच आउट गर्ने होइन कि कति टाइम्स चाहिँ, राइट? बनाउँदाखेरि नै पनि जस्तो हामी त्यही भन्छौँ नि, हामी आइडिया सेयर गर्न खोज्दैनौँ त्यस्तो भन्छ, तर त्यो अब जस्तो के भन्ने, एउटा हेल्थ केयरमा केही बनाइरहेछ भने पहिले नै मेडिकल प्रोफेसनल्सहरू, डक्टरहरूसँग पहिले बुझेर यो आइडिया मिल्छ कि मिल्दैन, यसको के भन्छ अरे, मार्केट छ कि छैन, यो कसले किन्छ कि किन, त्यो प्रडक्ट बनाउनु अगाडि नै त्यो इन्भल्भमेन्ट हुनुपर्छ कि।
वा उनीहरूको प्योर फिडब्याक के आउन सक्छ भन्दाखेरि यो कुरा चाहिँ हाम्रो पेन पोइन्ट छ, रियल पेन पोइन्ट चाहिँ यो हो भन्ने कुरा चाहिँ this must be included in this product भन्ने कुरा आउन सक्छ।
जस्तो अब हामीले एउटा देखेको कस्तो छ भने त्यही, सो यो ग्रेट नेपाली डायस्पोराको तर्फबाट चाहिँ हामीले हरेक फिल्डको चाहिँ एक्सपर्ट नेटवर्क बनाएको छौँ, होइन? सो एआई, पोलिसीदेखि अब क्लाइमेट, फाइनेन्स, हरेक फिल्डको छ, होइन? अनि हामीले चाहिँ कस्तो पनि गरिरहेको छौँ, अनि नन नेपालीहरू पनि छ, होइन, फन्डको थ्रु। अनि त्यो चाहिँ कस्तो भने हामीले स्पेसली नेपाली फाउन्डर्सहरू चाहिँ कति चाहिँ हामीले इन्भेस्ट अहिले नगरे पनि त्यो हामीलाई ग्याप देखेर हामीले अहिलेदेखि नै मान्छेहरू कनेक्ट गराइरहेको छौँ क्या।
ओके, उहाँहरूलाई चाहिँ को मान्छे कनेक्ट गराउँदा यो प्रडक्ट बेटर हुनसक्छ।
होइन?
त्यो ठुलो सपोर्ट हो नि।
अनि हामीले चाहिँ यो ग्रेट नेपाली डायस्पोराको तर्फबाट चाहिँ एउटा भर्चुअल इन्क्युबेटर पनि रन गरेका थियौँ 2 वर्ष जस्तो, दुईवटा कोहोर्ट, होइन? नेपालमा भएको फाउन्डरहरू अनि बाहिर भएकोहरूलाई चाहिँ अनि त्यही मेन्टर्स ऊहरूसँग, एक्सपर्ट्सहरूसँग कनेक्ट गरायौँ। अनि हामीले भर्चुअली पनि पिच इभेन्ट्सहरू गऱ्यौँ, तर युएसमा न्युयोर्क, फ्लोरिडा, कता कता पिच इभेन्ट्स गऱ्यौँ। क्राउड फन्डिङबाट कतिजनालाई हेल्प गरेका छौँ। सो एकदमै धेरै कामहरू भएको छ कि त्यो, I mean, fund बनाउनु अगाडि चाहिँ एकदमै धेरै काम भएको छ। त्यो अलमोस्ट हामीले चाहिँ फन्ड आफूले चेक लेख्न बाहेक सबै कुरा गरिसकेको थियो क्या खास। अनि त्यो यो फन्ड चाहिँ almost like the final sort of ऊ जस्तो कि चेरी अन टप भने जस्तो सर्ट अफ हो, होइन? तर
तर यो आइडिया गजब लाग्यो नि मलाई।
कुन चाहिँ?
यो भर्चुअल पिचिङ के। जस्तै एज अ नेपाली फाउन्डर मेरो कोही चिनजान छैन, मैले कसरी डायस्पोरासँग पैसा माग्ने त, होइन? ल मलाई सेयरै बेच्नु छ मेबी। अब कोही चाहिँ डायस्पोरा छ, अस्ट्रेलियामा छ, लेट्स चाहिँ अस्ट्रेलियाको पार्टनरसिप चाहिँ मेरो लागि चाहिँ एकदम अमेजिङ बन्न सक्छ। उसले मेरोमा इक्विटी हाल्छ र उसले मलाई अस्ट्रेलियाको मार्केट पनि दिनलाई हेल्प गर्छ, होइन? तर कनेक्सन छैन भने त तपाईँकोबाट चाहिँ at least monthly virtual pitching session भयो भने त थ्रु आउट डायस्पोरा सबै इन्भेस्टरले त भर्चुअली हेर्न सक्यो नि त त्यो पिच। नेपालकै फाउन्डर्सले कुनै पनि।
हामीले त्यस्तो गरे पनि छौँ। सो एउटा इक्जाम्पल चाहिँ टेक भन्दा पनि अर्को चाहिँ एउटा नेपाल टी कलेक्टिभ भनेर छ, होइन? उनीहरू एउटा को फाउन्डर यहाँ अनि युएसमै बेस छ, होइन? सो हामीले कस्तो चाहिँ गरेको थियो भने उनीहरूले आफै पनि क्राउड फन्डिङ गर्न लागिरहेको थियो। अनि त्यसलाई सपोर्ट गर्न चाहिँ हामीले यस्तै जुममा एउटा सेसन गरेको थियौँ। एज सिम्पल एज। अनि त्यही मलाई कहिले काहीँ रमाइलो लाग्ने चाहिँ यस्तो खालको के, यो क्रिएटिभ वेज भनौँ न, होइन? सो जुम सेसन हामीले अर्गनाइज गरेको थियौँ कम्युनिटीको लागि, ओपन टु the community डायस्पोरामा, होइन? अनि त्यसबाहेक मैले चाहिँ मैले चिन्ने अलिकति अझ हाई नेटवर्थ मान्छेहरूलाई पनि बोलाएको थिएँ, होइन? सो एक घन्टाको जुम सेसनमा जुन हामीहरू सबैजनाले सुनेर वाक्क हुने कुराहरू, होइन, एकदमै कमन भनौँ न, नथिङ स्पेसल के, होइन? त्यसबाट उनीहरूले रेज गर्न भन्दा पनि ओभर सब्सक्राइब भयो उनीहरू एउटा। अनि त्योबाट स्टार्ट भएर उनीहरूले यति धेरै इन्भेस्टर्स पायो के, जस्ट अन जुम के, राइट? अनि त्यो
एउटा कनेक्सन, नम्बर सेयरिङ एउटा त भयो नि त।
अनि त्यो ट्रस्ट के। सो मलाई चाहिँ मेरो होप चाहिँ कस्तो हो भने यो मोमो भिसी र ग्रेट नेपाली डायस्पोराको कम्बिनेसन स्पेसली नेपालको लागि चाहिँ गर्न खोजेको चाहिँ नेपाली नेपाली फाउन्डर्सहरूको लागि चाहिँ जुन चाहिँ मान्छेले चाहिँ अहिले आएर ट्रस्ट, ममा ट्रस्ट छ या मैले बनाएको अर्गनाइजेसन्सहरूमा ट्रस्ट छ, त्यो ट्रस्ट चाहिँ ट्रान्सफर हुनु पऱ्यो क्या। सो मान्छेहरूले सोच्दाखेरि चाहिँ अब कुनै नेपालमा भएको फाउन्डरले चाहिँ अब उनले पनि रिच आउट गर्न सक्छ लिङ्कडिनमा। अहिले त मैले मात्रै गर्ने त होइन नि, कसरी त्यसरी नै रिच आउट गरेर मैले यस्तो बनाउँदैछु भनेर भन्न मिल्छ भने, तर मसँगको ट्रस्ट पनि ट्रान्सफर भयो भने अझ हेल्प हुन्छ, होइन? अनि त्यो भयो भने चाहिँ त्यो चाहिँ अनि मलाई गर्न मन लागेको चाहिँ त्यो हो कि एउटा अब हाम्रो युएसको फन्ड होस् या नेपालको फन्डले सबैलाई इन्भेस्ट गर्न मिल्दैन, होइन? हामीले त्यसबाहेक एउटा एन्जल नेटवर्क पनि बनाइरहेको छौँ डायस्पोराको। तर मलाई गर्न मन चाहिँ त्यो अझ बढी हुनु पऱ्यो क्या। सो हामीले मैले नै फन्ड गर्नु पर्दैन, तर मेरो थ्रु, यो कम्युनिटीको थ्रु, you never know के, होइन?
पर्दैन।
नेपालमै बसेर जुममा you know हुन्छ भने त that would be
idea sharing चाहिँ एउटा फाउन्डरले चाहिँ के भने एउटा आइडिया सेयरिङ चाहिँ गर्न सक्नु पऱ्यो, होइन? आइडिया चोरी हुन्छ कि भनेर चाहिँ बस्नु भएन, होइन? ओपन सेयरिङ गर्नु पऱ्यो। अभियसली कम्पिटिसन त जहिले पनि आउँछ, त्यसमा डराएर त भएन। एउटा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि, के अरे, यो हाम्रो ड्रिम बिजनेस भन्ने प्लेटफर्म यसमा चलाइरहेको छौँ, होइन? यहाँ चाहिँ हामीले बढी जसो इन्भेस्टमेन्टको ब्रिजिङको कामहरू गर्छौँ क्या हामीले पनि। तर हामी बाहिर त जान सकेका छैन, इन हाउस नै गर्छौँ। यहाँ चाहिँ अब हजुर जस्तै गेस्टहरू हामीले चाहिँ लगभग लगभग 70+ गेस्टहरू गरिसकेका छौँ। They are the leaders of their own sectors, होइन? त्यस्तो प्लस अरू हामीले टिम बनाएर चाहिँ एउटा ग्रुप छ हामीसँग इन्भेस्टमेन्ट ब्रिजिङको, जहाँ चाहिँ हामीलाई पनि थुप्रै सानो सानो, अब कहिले सानो कहिले ठुलो आउँछन्, then we circulate among the people, होइन? त्यसबाट चाहिँ कोही न कोही चाहिँ इन्ट्रेस्टिङ मान्छेहरू निस्किन्छन्। कोही चाहिँ पैसा हाल्न निस्किन्छन्, कोही चाहिँ म मेन्टरसिप गर्छु भनेर निस्किन्छन्, होइन? दुइटै किसिमको निस्किन्छन्। त्यसले चाहिँ एउटा हेल्प गरिरहेछ। I saw your LinkedIn, होइन, लिङ्कडिन जहाँ चाहिँ more than 26,000 people are there, जहाँ चाहिँ I think global डायस्पोराकै छन्, कति इन्भेस्टर पनि छन् त्यहाँ। बट त्यसलाई तपाईँले चाहिँ केही न केही क्युरेटेड गरेर चाहिँ यस्तो WhatsApp group or other kind of थुप्रै अहिले त ग्रुपहरू छन्, होइन, थुप्रै च्यानलहरू छन्, जहाँ चाहिँ एउटा चाहिँ तपाईँले भन्छ भर्चुअल पिचिङ सेसन यो चाहिँ विकली बेसिसमै तपाईँले राख्यो भने चाहिँ I think धेरै ट्रान्सफर्म ल्याउन सक्छ।
हजुर, होइन, त्यो I agree, त्यो इन थ्योरी यस, होइन? तर त्यसको पछाडि अलिकति काम अलिकति चाहिन्छ कि साउन्ड, होइन, इन थ्योरी सजिलो छ, होइन? तर हामीले मैले भने नि जस्तो त्यो एन्जल नेटवर्क बनाउन खोजेको, त्यो चाहिँ नेपालमै इन्भेस्ट गर्ने या त्यो हामीले चाहिँ जस्तो भिसी भएर चाहिँ युएसमा मात्रै मोमो भिसी भएर हामीलाई आनन्दसित लाइक लाइफ बित्यो, होइन? त्यो सबैजना I think हामी यो नेपालकै पनि यो एनआइएमबीको हाम्रो पार्टनर्सहरू र you know यो फन्डमा चाहिँ सजन गौतम र म चाहिँ जेनरल पार्टनर्स छौँ, होइन? हामीहरू दुई सबैजनालाई चाहिँ यो एकदमै बढी इच्छा to actually solve the real problem, त्यो भनेर हामी I think यो गाह्रो प्रब्लम सल्भ गर्न खोजिरहेछौँ, होइन? सो त्यो सबै छ, होइन? तर एउटा रियलाइज गरेको कुरा चाहिँ कस्तो छ भने स्टार्ट गरेर त्यसलाई कन्टिन्युएसन दिन सकेन भने त्यसको के पनि फाइदा छैन, होइन? अब इन थ्योरी साउन्ड्स एकदमै सजिलो, विकली एउटा जुम गऱ्यो अनि भइहाल्छ नि भनेर, होइन? तर जस्तो अब अहिले आएर रियलाइज चाहिँ कस्तो पनि भएको छ भने एक, आफ्नो ब्यान्डविथ मिलाउनुपर्छ र टु, आफ्नो त्यो के भन्छ अरे, ट्रस्ट या रेपुटेसन अघि भनेको थियो नि, त्यसलाई चाहिँ टार्निस हुन दिनु भएन कि। सो त्यही क्वेसनमा प्लान चाहिँ नियर फ्युचरमा त्यस्तै नै गर्ने छ जुन भन्यो नि। जस्तो एक्चुली हामी एउटा अहिले कुरा निस्केको बेलामा चाहिँ सेप्टेम्बरमा चाहिँ न्युयोर्कमा पिचिङ इभेन्ट गर्दैछौँ, होइन? अनि त्यसबाहेक चाहिँ अब जस्तो यो अरू पनि नेपालमा गर्ने कि भर्चुअल गर्ने कि प्लान भइरहेछ, होइन? तर त्यसको प्लानिङ चाहिँ अलिकति मिलाउनु पर्छ कि एक्चुअली कसले रन गर्छ, कसलाई बोलाउने, अब you know अब त्यसमा चाहिँ अब स्टार्टअपको त्यो रेडी छ कि छैन, उसको पिचिङमा ट्रेनिङ गर्नु, अलिकति कुराहरू चाहिँ अलिकति वर्क चाहिन्छ, होइन? तर प्लान चाहिँ त्यही नै छ।
त्यो चाहिँ आउट अफ सडन है, मैले त्यस्तो के प्लान
नो, होइन, साँच्चीकै गर्न मन लागेको कुरा नै हो, होइन? जस्तो अब मलाई अब जस्तो यो ग्रेट नेपाली डायस्पोरा स्टार्ट गर्दा 4 इयर्स भयो, होइन? हामीले 150 हो कि 180वटा इभेन्ट गराएको छ संसारभरि।
180वटा।
होइन? अनि I think त्यो फर्स्ट 2 वर्ष जस्तो त हरेक वेबिनार मैले चलाएको छु होला, होइन? भन्न खोजा कति टाइम्स चाहिँ हप्तामा दुईवटा या तिनवटा पनि गरेको छ, होइन?
तर अब सस्टेनेबल पनि हुँदैन त्यसरी।
ट्राई पनि सबै कसरी हुन्छ भन्ने गरेर हेरिसकेको।
सबै कुरा तर अहिले आएर चाहिँ त्यही अब जस्तो इन्क्रेडिबल, अब अहिले आएर अर्ली सक्सेस भनौँ न, अलिअलि भइरहेछ। अब यो फन्ड उताको भयो, यहाँको पनि हुन्छ, यो you know angel network हुन्छ। त्यसको लागि त्यो फन्ड या फन्ड बनाउन सँगसँगै यतापट्टि प्रोसेस या अरू पार्टनर्स त्यस्तो पनि बनाउँदै गइरहेछौँ, होइन? सो अब टाइम लाइनको ग्यारेन्टी त छैन, तर हाम्रो प्लान चाहिँ त्यही नै गर्ने छ कि जस्तो हामीले दुई तिनवटा चाहिँ मोडल सोची पनि रहेछौँ, होइन? जस्तो एउटा युएसमा चाहिँ भेन्चर स्टुडियो भन्छौँ, होइन? भेन्चर स्टुडियो भने चाहिँ कस्तो भने इन्क्युबेटर जस्तो मात्रै होइन कि अझ बढी ह्यान्ड्स अन कि, जुन चाहिँ हामीले देखिरहेछौँ नेपालमा अलिकति चाहिने छ, होइन? अनि त्यो चाहिँ युएसमै पनि हामीले सोचिरहेछौँ कसरी गर्न मिल्छ भनेर नेपाली फाउन्डरहरूसँग। यहाँ पनि हाम्रो एक दुईवटा राम्रो पार्टनरसिप्सहरू हुन लागिरहेछ। अब एउटा चाहिँ त्यो नामी भन्ने छ, एआई रिसर्च अर्गनाइजेसन, होइन? त्यसबाहेक अरूहरूसँग पनि। सो हाम्रो प्लान चाहिँ अघि भने जस्तै त्यो एक्ज्याक्टली त्यही नै गर्नु मन छ। मेरो होप चाहिँ यो भन्नलाई डेमोक्रेटाइज भन्छ नि त्यो के, सो that कसैले न मलाई चिन्नुपर्छ या मेरो फन्डको क्याटेगोरीमा पर्नु पर्दैन, तर सकेसम्म बढी अन्टरप्रोनर्सले बेनिफिट चाहिँ गरोस्, होइन? तर त्यो प्रोसेस अलिकति बनाउनु चाहिँ पर्नेछ।
पर्नेछ, किनकि स्टार्ट मात्रै गरेर भएन, त्यसलाई चाहिँ
कन्टिन्युसन दिनु पऱ्यो। र फेरि अब के गरेर you know कोही अनप्रिपेयर भएर आयो भने त्यसको सबै जान्छ, राइट? सो I त्यो टाइम मात्रै होइन कि यो चाहिँ कस्तो हो भने जस्तो हामीले यो अब कम्युनिटीको कुरा गऱ्यो, फन्डको कुरा गऱ्यो, सबै हाम्रो इन्टेन्सनको कुरा गरेका छौँ, होइन?
टाइम जान्छ।
त्यो चाहिँ कस्तो हो भने यो के भन्छ, एउटा चाहिँ अनर कोड जस्तो हुन्छ नि, त्यो पनि हो क्या। त्यो भने चाहिँ कस्तो हो भने जस्तो म एउटा इक्जाम्पल दिन्छु अनि I think it come to हाम्रो वेबसाइट। जस्तो मैले चाहिँ यो ग्रेट नेपाली डायस्पोरा गर्दाखेरि चाहिँ एउटा बिग थिङ चाहिँ जहिले पनि नेपालीहरूलाई भन्ने चाहिँ कस्तो हो भने बाहिर गएर बाहिर छ कुनै एउटा स्टुडेन्ट या भर्खर काम गरिरहेको मान्छेलाई चाहिँ मेन्टरसिप चाहियो या कुनै जबमा चाहिँ रेफरल चाहियो भने चाहिँ as another Nepali you should give them त्यो time, you should give them a reference भनेर, होइन? तर त्यसको फ्लिप साइड के हो भने चाहिँ कसैले तपाईँलाई टाइम दियो अरे, होइन? एकदमै फ्यान्सी कोही मान्छेले चाहिँ एउटा कुनै टप सिइओले चाहिँ 20 मिनट माग्नु भएको थियो, 20 मिनट दियो अरे। त्यो भनेको चाहिँ अब कस्तो हो भने नेपाली भनेर ए म त्यहाँ गएर कुरा गर्छु, अब ब्रो भन्छु, दिदी भन्छु भनेर लिने कि त्यो चाहिँ ओके मलाई यो मान्छेले, यो मान्छेको क्यालिबर यहाँ हो, म चाहिँ एकदमै प्रिपेयर हुनुपर्छ, I should do homework, मलाई यो मान्छेको बारेमा सबै थाहा हुनुपर्छ, त्यो भनेर गरेर इम्प्रेस गर्ने कि नगर्ने भनेर के। सो अगेन फन्ड रेजिङ त्यो सबैमा त्यो पनि फेरि अगेन त्यही हो के, राइट? नेपाली इन्भेस्टर, नेपाली अन्टरप्रोनर भनेर त म्याच मेड इन हेभन, हामीले खोजेकै त्यही हो, होइन? तर त्यो भनेको चाहिँ अल्सो कस्तो भने हाम्रो दुइटै एन्डमा काम हुनु पऱ्यो नि, होइन? त्यो फाउन्डर पनि एकदमै प्रिपेयर, एकदमै ऊ भएर आउनु पऱ्यो, या हामीलाई पनि, हामीले पनि इन्भेस्ट गर्ने कि नगर्ने, नगर्ने भए पनि यस्तो यस्तो हिसाबले सपोर्ट गर्न सक्छौँ भनेर त्यो रेस्पोन्सिबिलिटी दुइटैतिर छ जस्तो लाग्छ मलाई चाहिँ।
डायस्पोरा केसमा चाहिँ अस्ति बजेटमा पनि एउटा अनाउन्समेन्ट आयो।
हजुर।
यो डायस्पोरा बन्ड निकाल्ने, होइन, त्यो पनि रुपिस टर्ममा।
हजुर।
थुप्रै अब जस एनआरएनको पैसा चाहिँ एनआरएनको डिफ्रेन्ट वेबाट चाहिँ कसरी त्यो एज ए इन्भेस्टमेन्ट चाहिँ कसरी पैसा ल्याउने भन्ने कुरा एउटा हाम्रो अहिले फाइनेन्स मिनिस्टरको प्लान तपाईँले मजाले थाहा होला थियो, होइन? त्यो देखेर तपाईँलाई खुसी लाग्यो कि के लाग्यो वा कस्तो लाग्यो?
यसमा चाहिँ खास हामीले एउटा आर्टिकलै ड्राफ्ट गरेको थियो, एकदम धेरै सोचेको छ, होइन? सो सर्टकटमा भन्दा चाहिँ in theory it's a good idea, होइन? त्यो राम्रो हो, तर त्यसमा चाहिँ अगेन त्यसमा पनि ग्राउन्ड वर्क अलिकति चाहिन्छ क्या, होइन? त्यो भने चाहिँ कस्तो हो भने अहिले कति पछि जुन हामीहरू सबैजना एकदमै एक्साइटेड छौँ, एउटा स्टेबल गभर्मेन्ट आइरहेको छ 5 वर्ष, होइन? त्यो त अनहर्ड नेपालको लागि, होइन? एक्साइटिङ छ, हाम्रो नेपालीहरूको सेन्टिमेन्ट बुझेको जस्तो गभर्मेन्ट छ, होइन? एकदमै रिस्पोन्सिभ या अलिकति थट प्रोसेस दिने अलि अलि राम्रो होपफुल छौँ, होइन? तर अगेन यो सबै प्रोग्रामको लागि अलिकति गभर्मेन्टकै तर्फबाट पनि अझ ट्रस्ट बिल्ड गर्नुपर्छ कि अब यो डायस्पोरा बन्ड्स केमा जान्छ, कसरी जान्छ, यसको यो के भन्ने
कार्यविधि भनौँ न, होइन, पैसा उनीहरूलाई फिर्ता कसरी जान्छ, त्यो पैसा केमा लाग्छ, कति रिटर्न पाउँछ, होइन?
जान्छ, होइन, त्यो सबै कुराहरू एक्ज्याक्टली होइन, त्यो सबै त्यो अघि हामीले कुरा गरेको छ नि, त्यो इमोसनल हिसाबले हो, मान्छेहरूलाई इन्ट्रेस्ट हुन्छ होला, तर प्र्याक्टिकली सोच्दाखेरि चाहिँ त्यो लजिक पनि हुनुपर्छ क्या।
या प्र्याक्टिकली सोच्दाखेरि
तर त्यो
किन हो, एउटा पैसाको कुरा आइसकेपछि मान्छेले चाहिँ अभियसली म्याथ्स सँगसँगै आउँछ, होइन? म्याथ्स भनेको चाहिँ आउनुपर्छ, होइन?
आउनुपर्छ।
मेरो आरओआई कसरी आउँछ भन्ने कुरा चाहिँ, अदरवाइज यो त इमोसनली गिफ्ट दिने कुरा त आएन नि त।
त्यही त, त्यही त, त्यही त।
र हजुरले यत्रो कन्ट्री भिजिट गर्दै गर्दाखेरि, हाम्रो डायस्पोरा सिनियरसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ नेपालमा कहाँ अपर्च्युनिटी देख्नु भएको छ?
हजुर। अब डायस्पोरामा हरेक फिल्डको मान्छेहरू छ, होइन? सो अब त्यो उनीहरूको, अनि त्यही मैले भनेँ नि, त्यो 5 वर्ष 4-5 वर्ष
विदेशी लेन्सबाट चाहिँ हेर्दाखेरि, होइन, या डायस्पोराको लेन्सबाट हेर्दाखेरि चाहिँ नेपालमा कहाँ कहाँ अपर्च्युनिटी देख्दो रहेछन्?
डायस्पोराको तर्फबाट के कसो? अब टेक बेसिकली एउटा ठुलो हो, होइन, तर tech intersected with something else के, खास त्यो सोच्दाखेरि कि प्योर ऊ मात्रै होइन कि, जस्तो अब हामीले नै सोच्दाखेरि त्यही अब हेल्थ केयर, होइन, हेल्थ केयर, क्लाइमेट, यो सबै ऊहरू भयो, होइन?
ओके।
अनि तर अरू इन्डस्ट्रीमा भएको मान्छेहरूले पनि अब त्यस्तै, जस्तो अब कति मान्छेहरूलाई चाहिँ के भन्छ अरे, एनिथिङ फ्रम अब एभिएसनको ट्रेनिङदेखि, होटेल्सदेखि, टुरिज्मदेखि एकदमै वाइड ऊ छ क्या, यो के भन्छ अरे, इन्ट्रेस्ट डायस्पोराको, होइन?
ओके।
अनि त्यसमा पनि एउटा इन्ट्रेस्टिङ कुरा कस्तो पनि छ भने त्यो एउटा छुट्टै क्याटेगोरी छ क्या, एउटा सेगमेन्ट अफ यो डायस्पोरा चाहिँ बाहिर वेल सेटल, उनीहरूको उतै लाइफ बित्छ।
या।
सो उनीहरूको खास इन्भेस्टमेन्टको हिसाबले पनि नेपालीमा इन्भेस्ट गर्यो भने पनि बाहिरै गर्ने अलिकति ऊ छ, होइन, उनीहरूलाई बढी मन छ, होइन?
ओके।
तर कतिजना चाहिँ स्टिल अब म रिटायर गरेर या के गरेर नेपालमा आउँछु, नेपाल उसमा भन्छ, अनि उनीहरूलाई चाहिँ नेपाल नै बनाउनु मन छ कि।
आउँछु, I will come back भन्नुहुन्छ।
सो त्यसले पनि त्यस्तो त्यस्तो खालको कुराहरूले पनि अलिकति डिफ्रेन्ट सर्ट अफ क्राइटेरिया चाहिँ त्यसले गर्दाखेरि हुन्छ।
दुई किसिमकै मान्छेहरू भए। अब नेप्लिजहरू कति एब्रोडमा बाहिरतिर कुनै आइडियाजहरू, कुनै बिजनेस छ भने त्यही नै इन्भेस्ट गरौँ भन्ने पनि हुन सक्छन्, होइन?
जस्तो अब अहिले जस्तो अमेरिकामा पनि सोच्दाखेरि हरेक ठाउँमा चाहिँ मान्छेहरूले नेपाली मन्दिरहरू बनाइरहेको छ, पशुपति नै कति ठाउँमा भइसक्यो, होइन, या चाहिँ कम्युनिटी ठुल्ठुलो सेन्टरहरू।
बनाइसकेको छ।
त्यो भनेर चाहिँ कस्तो भने उनीहरूले चाहिँ सोच्दाखेरि उनीहरूको हरेक हरेक परिवारै सन्तानै लाइक अमेरिकामा छ, सबै छ भने उनीहरूको घरै उता भइसक्यो क्या। सो उनीहरू यहाँ आएर पशुपति आउने होइन कि, उनीहरूले पशुपति नै लिएर गइसक्यो, बनाइसक्यो।
पशुपति नै उनीहरूले जस नेपालीपन जहाँ पनि जीवित रहोस् भन्ने एउटा आधार हो नि त। हामीले चाहिँ यो स्टोरीहरू खासै हामी सुन्दैनौँ कि नेपालीहरूले त्यहाँ पशुपति चाहिँ बनाउनु भएको छ भन्ने स्टोरी सुनिँदैन, तर इन्डिया होइन।
एकदम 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 धेरै ठाउँ, एकदम धेरै ठाउँमा छ। अनि म एक्चुली एउटा चाहिँ एउटा क्यालिफोर्नियामा चाहिँ एउटा ठाउँमा कसले भनेर म एकचोटि गएको थिएँ, होइन। त्यो त पहिला चाहिँ यो पिस कोर भन्छ नि, यहाँ चाहिँ नेपालमा अमेरिकाको मान्छेहरू चाहिँ यहाँ पहिला पहिलादेखि भलिन्टियर गर्न आउने पिस कोर भनेर भन्छ क्या, होइन, त्यसको मान्छे, होइन।
ओके। या।
अनि यस्तो नपत्याउँदो अब नर्मल ठाउँको यसो घर पछाडि एउटा मान्छेले आफ्नो घरको पछाडिको त्यो बगैँचा भन्नु पर्ला, त्यसमा बना, होइन, नेपालै गए जस्तो क्या त्यो।
ओके।
अब कसरी त्यो सामानहरू नै, त्यो काठ, त्यो ठुल्ठुलो काठहरूदेखि सबै कुरा नै कसरी लगाए नै थाहा छैन, तर अँ
यहाँको कल्चर सबै डिफेक्ट हुने तरिकाले। ओके। जो चाहिँ त्यहाँ अलि सम्पन्न छन् उहाँले चाहिँ they are living, होइन, नेपालीपन चाहिँ त्यहाँ देखाएर आफू बाँच्ने ट्राई गरिरहेछन्।
अँ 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 अँ
त्यो एउटा होइन, त्यो त अमेजिङ होइन, मान्छेले सधैँ आफ्नो कल्चर चाहिँ जुन लाइफ चाइल्डहुडदेखिको जुन चाहिँ आफ्नो मनमा राखेको छ त्यसलाई जहाँ पनि गएर चाहिँ त्यसलाई लाइभ राख्नुपर्छ भन्ने कुरा।
अँ अँ त्यही त, त्यही त। अनि अब कति ठाउँहरूमा जस्तो अब टेक्ससतिर या कता कतै गयो भने चाहिँ नेपालभन्दा बढी नेपाल छ त्यो। यस्तो के भन्ने, अब के भन्ने, जस्तो अब कुनै एउटा ठाउँमा चाहिँ, एउटा सानो टोल जस्तोमा चाहिँ 50वटा घर छ भने अब अहिले चाहिँ 30वटा नेपालीहरूको हुन थालिसक्यो कि, 30वटा अझ बढी होइन। मान्छेहरू अब कुनै कुनै ठाउँहरूमा अमेरिकामा होइन, यसो बाहिर घरबाट, आफ्नो घरबाट बाहिर निस्क्यो भने चाहिँ मान्छेहरू चिया खान हिँड्या देखिन्छ नेपाली लुगामा होइन। सो त्यस्तो अब नेपालीहरू धेरै पनि भइसक्यो होइन।
मिनी नेपाली भने जस्तै होइन। यो एउटा उसको चाहिँ चाइनिजहरूको चाहिँ सुनिन्छ कि हरेक कन्ट्रीमा चाहिँ यो चाइनिज चाहिँ टोल जस्तो कि होइन, त्यस्तै।
अब नेपालीहरूको पनि हुन थालिसक्यो एकदमै एकदमै।
ओके, चाहिँ I think मेरो त क्वेसनहरू पनि सकिन लागिसक्यो। जस्तै एउटा चाहिँ के भन्दाखेरि मलाई एउटा जस्तै तपाईँले अघि उ भन्नुभयो नि, नेपालीहरू अहिले सर्कुलेट हुन थालिसके, रिभर्स माइग्रेट हुन थालिसके, कति अभियसली कति चाहिँ काम गरिरहेछन्, कति चाहिँ they want to back after some time होइन। त्यो कारणले पनि केही न केही चाहिँ मेरो इन्भेस्टमेन्ट होस्, केही न केही प्रपर्टी यहाँ होस् भन्ने कुरा भइरहन्छ होइन। त्यस्तो नम्बर चाहिँ तपाईँहरूको यो डायस्पोराको कम्युनिटीबाट चाहिँ कति अहिले चाहिँ रियलमा त्यो भइरहेछ, इम्प्याक्टफुल त्यो सर्कुलेटिङ भइरहेछ नेपालमा, अनि त्यसपछि उनीहरूले रियलमा चाहिँ यहाँ गर्ने सोचिरहेको होला नि त होइन? केले रोकिरहेछ उनीहरूलाई, लाइक फ्रिक्सनहरू कहाँ कहाँ आइरहेछ, लाइक अहिलेको न्यू गभर्मेन्टले चाहिँ त्यो फ्रिक्सनहरू हटाउनलाई कुन कुन कुरामा चाहिँ हेल्प गर्न सक्छ, त्यस्तो स्टडी छ?
फर्किनको लागि?
फर्किनको लागि।
अब अलिअलि यही अब यो पोलिसीमा अलिअलि होला होइन, तर I think त्यसले गर्दाखेरि स्टपै चाहिँ भएको छैन जस्तो लाग्छ मलाई होइन। जस्तो अब अस्ति एक्चुली 1-2 हप्ता अगाडि चाहिँ हामीले एउटा, मैले को होस्ट गरेको थिएँ एउटा इभेन्ट नेपालमा होइन, युएस रिटर्निज भनेर, 65 मान्छेहरू थियो। होइन, अब भन्नु खोजा र हामीले एकदम सानो खालको गर्ने भनेर गरेको थियो होइन भनेको। अनि र एकदमै अब राम्रो कम्पनीको मान्छेहरू सबै के हुन्छ नि, बाहिरबाट त्यो राम्रो राम्रो पोजिसन्समा आफूले नै कम्पनी खोल्ने कुनैहरूदेखि अब टप लेभलको कम्पनीहरूमा जब लिएर त्यसरी आएको छ होइन। सो त्यो अपर्च्युनिटी पनि छ, सबै कुरा छ होइन। अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने, र I think अब स्टिल ट्रु होइन, पहिला चाहिँ जहिले पनि इमोसनल डिसिजन हुन्थ्यो क्या होइन। अब आफ्नो बुवा आमाहरू बुढा अलिकति ओल्डर भएर त्यो भएर त्यो करले आउनु पऱ्यो जस्तो, कर भन्नु खोजा हुन्छ नि, अलिकति इमोसनले गर्दाखेरि। अनि आएर कस्तो हुन्थ्यो भने आयो अनि त्यसपछि अब फिगर आउट गर्यो के गर्ने भनेर होइन। अहिले चाहिँ मैले कस्तो देखिरहेको छु भने यो लास्ट कपाल अफ 3-4 वर्ष बढी नैदेखि चाहिँ एउटा चाहिँ हामी जहिले पनि जिस्काउँछौँ, यो चाहिँ हाम्रो जेनेरेसनको लागि चाहिँ मिड लाइफ क्राइसिस हो भनेर क्या, राइट। भन्न खोजेको चाहिँ के हो भने त्यही बाहिर गयो, सबै राम्रो काम गर्यो, एभ्रिथिङ भयो, एउटा लेभलमा पुगेपछि एकदम धेरै मान्छेहरूलाई चाहिँ त्यो एउटा के नपुग्या के नपुग्या जस्तो हुन्छ होइन। अनि नेपाल गयो अलिकति impact, I think in general त्यो एउटा सर्टेन एजमा मिड लाइफ क्राइसिस हुन्छ होइन, इन टर्म्स अफ अलिकति इम्प्याक्ट भएको, अलिकति पर्पज भएको काम के गर्न पाए हुन्थ्यो होइन। र त्यसबाहेक चाहिँ अब जसको चाहिँ परिवारहरू यहाँ छ त्यो पुल जहिले पनि हुन्छ होइन। अनि एउटा सर्टेन एजमा पुगेर चाहिँ धेरै मान्छेलाई चाहिँ त्यो आउने रहर हुन्छ। सो अब चाहिँ कस्तो भइरहेछ भने त्यो इमोसन प्लस प्रोफेसनल डिसिजन हुन थालेछ, which is great के हामीले डायस्पोराको सोच्दाखेरि होइन। त्यो भने चाहिँ कस्तो हो भने जस्तो मलाई चाहिँ अब पछि आएर चाहिँ अब 4-5 वर्षमा चाहिँ नेपालै फर्किनु मन छ अरे होइन भन्यो भने म पहिला पहिला चाहिँ ब्याग प्याक गरेर आउँदिनँ कि, म चाहिँ 3-4 वर्ष लाएर पहिला आएर बुझेर मैले यहाँ के कम्पनी खोल्न मिल्छ, त्यहाँ भएकै कम्पनीको यहाँ एउटा अफिस बनाउन मिल्छ कि एउटा नयाँ केही बनाउन मिल्छ कि भनेर एकदम धेरै मान्छेहरूले चाहिँ त्यो एक्सपेरिमेन्ट गरिरहेछ होइन। अनि त्यो बिस्तारै बिस्तारै त्यो सो 2-3 वर्ष लाएर मान्छेहरू मुभ गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ बेटर एजुकेटेड डिसिजन्स भन्छ नि, त्यस्तो भइरहेछ कि। सो त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै टेक या नन टेक पनि कम्पनीहरू टन्न भएको छ नेपालीहरूको, होइन? अनि त्यो एकदमै इन्ट्रेस्टिङ ट्रेन्ड छ।
है, we seeing the story, हामीले थुप्रै स्टोरीहरू अहिले हेर्न पाइरहेछ टेक, नन टेक फिल्ड्समा फाउन्डर्सहरू।
हजुर, जस्तो मेरो हस्बेन्डकै हिसाबले पनि, उसको पनि नेपालमा जबको हिसाबले हामी अमेरिकाबाट मुभ गरे हो, होइन? सो त्यो चाहिँ कतिजना त्यसबाहेक अरूहरूको पनि सिमिलर स्टोरी छ कि, राइट?
हाम्रो जावलाखेल ग्रुपमा, होइन हजुर, यता ए यहाँ जब गर्ने कसो?
कसको भन्छ?
हजुरको हस्बेन्ड।
गोर्खा ब्रुअरीमा।
ए सरी, गोर्खा ब्रुअरीमा, होइन? समय जस्तै अब चाहिँ मलाई अलिकति कन्टेक्स्ट चेन्ज गर्नु लाग्यो, होइन? समन वाचिङ, अहिले 25 वर्षको उमेरका केटाकेटीहरू, this is sure कि they are जजिङ कि they are waiting, होइन, अब बस्ने कि जाने या सबै जसो कोही न कोहीले सोचिरहेछन्, मोस्टली चाहिँ सोचिरहेछन्, +2 पछिका नि सोचिरहेछन्, ब्याचलर पछिका नि सोचिरहेछन्, होइन? मसँग बढी जसो चाहिँ अहिले चाहिँ यो त्यो लाइनका 20देखि भनौँ न 26-27को लाइनका आउनेहरू, भेट्नेहरू पनि थुप्रै आउँछन्, what do now भनेर चाहिँ, होइन? अनि त्यसमा चाहिँ एउटा तपाईँको एउटा चाहिँ लाइन मलाई एकदम गजब लागेको थियो, you have to explain that, होइन? "Say yes to many things" भनेर तपाईँले काहीँ न भन्नुभएको छ, होइन? यो चाहिँ एउटा रिलेभेन्ट, एउटा 25 वर्षको केटालाई, एउटा 30 वर्षको केटाकेटीलाई किन रिलेभेन्ट हुन्छ भन्दाखेरि, "Say yes to many things" भनेर चाहिँ what does that mean, होइन? र यो वेट चाहिँ कसरी गर्ने, होइन, यहीँ बस्ने वा बाहिर जाने, एउटा यो भने प्र्याक्टिकल एडभाइस जस्तो, because you are the person who have lived your life in both country, नेपालमा पनि युएसमा पनि दुनियाँ घुमिसक्नु भएको छ भनिन्छ नि, होइन? यो advice is very relevant for that.
हस्, यसमा अब दुई तिनवटा कुरा छ है। एउटा चाहिँ अहिलेको यो 20-25 वर्षको मान्छेसँग मैले आफूलाई कम्पेयर गरेँ भने चाहिँ अहिलेको मान्छेहरू चाहिँ हामीहरूभन्दा धेरै स्मार्ट, धेरै ब्यागेज नभएको हुन्छ नि। म चाहिँ एकदमै इम्प्रेस छु अहिलेको जेनेरेसनसँग, होइन? Because हामीहरू चाहिँ त्यो के न यताको न उताको जस्तो एकदमै धेरै सबै कुराको ब्यागेज भएको मान्छेहरू हो, होइन? सो अहिलेको मान्छेहरूको त्यसै पनि बढी पोटेन्सियल छ त्यस्तो कुराहरूले पनि, राइट? त्यो not just उनीहरू कति स्मार्ट छ मात्रै होइन कि उनीहरूको जस्तो थट प्रोसेस छ नि, कसैको लाइक के आफ्नो एकदमै स्ट्रेट फरवर्ड, आफ्नो स्ट्रङ ओपिनियन्स ब्याक्ड बाई त्यो एउटा डेटा या ब्याक्ड बाई रिसर्च खालको एउटा अचम्मको इन्ट्रेस्टिङ जेनेरेसन छ, होइन? सो वान त्यसै पनि उनीहरूको I think better हो छ, होइन? अर्को चाहिँ कस्तो भने जस्तो अब म डायस्पोराको ऊ भएको भएर आफू चाहिँ बाहिर गएर बसेर आएर अनि होइन बाहिर जानुहुन्न भन्ने is I think a bad advice, होइन? एउटा चाहिँ के लाग्छ भने राइट रिजनले जाने is perfect, I think. बाहिर गएर चाहिँ लाइफमा धेरै कुरा सिकिन्छ, होइन? अहिले आएर अब म कहाँको डिग्री बेटर भनेर चाहिँ म त्यसमा कन्भर्सेसनमा जाँदिनँ। बाहिर सबैभन्दा सिक्ने चाहिँ सर्भाइभल स्किल्स हो क्या, राइट? जुन हामी कुरा गर्दैनौँ, होइन? जस्तो नेपालमा बसेर चाहिँ धेरै मान्छेहरू जुन क्याटेगोरीको भए पनि, जुन सोसल टियरको भए पनि यसरी ग्लास पनि सार्नु पर्दैन घरमा बसेर, होइन? जस्तो फ्यामिलीमा पनि त्यो मायाले हुर्क्या हुन्छ, त्यो एउटा हुन्छ नि सेल्टर्ड लाइफ हुन्छ क्या हाम्रो नेपालमा चाहिँ, होइन? बाहिर गएर चाहिँ जस्तो हामीले सोच्छौँ नि, बाहिर जाने बित्तिकै अब सोसियल मिडिया त्यस्तै छ, सबैले राम्रो राम्रो कुराहरू पोस्ट गर्छ, लाइफ सजिलो छ, एकैचोटि चिट्ठा लागे जस्तो हुन्छ। तर त्यो चाहिँ हुँदैन। एउटा सम्झिनु पर्ने चाहिँ कुरा कस्तो हो भने, र अनफर्चुनेटली अब जति म सोसियल मिडिया युज गर्छु एन्ड एभ्रिथिङ, होइन, तर त्यसको नेगेटिभ ऊ पनि छ क्या। गाह्रो कुरा त कसैले पोस्ट गर्दैन नि, दुःख कसैले पनि पोस्ट गर्दैन नि। बाहिर जाने बित्तिकै खतरा कोही पनि हुँदैन क्या। त्यसमा कति कति पेलिनु परेको छ होला, कति आँसु छ होला, कति भाँडा माझ्नु परेको छ होला, त्यो सबैलाई आफ्नो थाहा हुन्छ, होइन? सो तर राइट रिजनले बाहिर गएर केही सिक्ने हिसाबले, आफ्नो ग्रोथको हिसाबले चाहिँ I think it's a good idea, होइन? तर त्यो र अनि अर्को चाहिँ कस्तो पनि हुन्छ भने के बाहिर जाने बित्तिकै सबै फिक्स्ड हुने हिसाबले चाहिँ धेरै मैले देखेको डायस्पोरामा चाहिँ कस्तो पनि छ भने एक सेमेस्टरको पैसा जबरजस्ती जम्मा गर्यो अनि बाहिर गएर म सबै फिगर आउट गर्छु भनेर, होइन? अब यो मलाई यो अलिकति एजुकेसनल कन्सल्टेन्सीहरूको पनि कुरा निस्किन्छ नि एभ्रिथिङ, होइन? तर मैले भन्न खोजेको चाहिँ सोसियल मिडियाको त्यो चेज गर्दै जाने चाहिँ राम्रो होइन, होइन? तर आफ्नो स्किल सेट्स, आफ्नो राम्रो बेटरको लागि चाहिँ not a bad idea, होइन? तर त्यो के भन्ने, र अहिले चाहिँ स्पेसली सबै कुरा फ्लुइड भएको हिसाबले चाहिँ बाहिर गएर पनि फर्किने अपर्च्युनिटी छ। हाम्रो मैले देखेको कतिजना चाहिँ एउटा सर्टेन लेभलमा यहाँ काम गरेर बाहिर डिग्रीहरू लिएर अनि बेटर पोजिसनमा फर्किया पनि छ, होइन? सो त्यो सबै छ। एउटा मेरो sincere, I think request चाहिँ यो 20-25 वर्षको मान्छे भन्दा पनि उनीहरूको परिवारलाई छ क्या, राइट? कति टाइम चाहिँ मैले कस्तो देखिरहेको छु भने त्यो प्रेसर चाहिँ अरूले दिन्छ क्या, परिवारको मान्छेले, अँ यो मान्छे त you know कहाँ गएर गाडी किनिसक्यो या यत्रो घर बनाइसक्यो, तैँले के गरिस्, तैँले के गरिस् भने त्यो सर्ट अफ त्यो प्रेसर अल्सो कम्स फ्रम त्यो वरिपरिको के। तर I think त्यो चाहिँ सोसियल मिडियामा जे देखिन्छ अलिकति अलिकति त्यो नुन मसला हालेको कुराहरू हुन्छ नि, होइन? त्यो चाहिँ अलिकति
मलाई त के लाग्छ भन्दाखेरि आजकल यो हार्डवर्कलाई फर ग्रान्टेड लिन थालिसक्यो जस्तो लाग्छ अहिलेको टाइममा, होइन?
हो।
अनि जे पनि चिज चाँडो खोज्ने,
सर्टकट्स जेमा पनि।
यो चाहिँ ठुलो चेन्ज जस्तो लाग्छ क्या मलाई। यो मेरै लाइफ टाइममा, हजुरको त अझै पहिलादेखिको हेर्नुभयो, मैले चाहिँ आफै हेर्छु आफ्नो फर्ममा चाहिँ पहिला हामीले कसरी काम गर्थ्यौँ र अबकाले कसरी काम गर्छन्, होइन? अन्त फेरि मैले भने नि उनीहरूलाई फेरि झन् नराम्रो लाग्ला, बट यो चाहिँ मैले फिल गरेको वा इभन हाम्रो सिए फ्र्याटर्निटीमा पनि सबैले फिल गरेको, how they used to work and now अहिलेको स्टुडेन्ट्सहरू how they use study and work, होइन? डिफ्रेन्स सबैले भन्दो रहेछन् कि, सबै प्रोफेसनलहरूले भन्दो रहेछन् कि यो।
तर कम्पेयर गर्नु मैले देखाएको चाहिँ त्यो हो, होइन? तर एउटा देखेको चाहिँ कम्पेयर गर्नै नमिल्ने रहेछ कि यो स्पेसली अहिलेको यो जेनेरेसनहरूको त्यो जसरी लिपफ्रग भएको छ, त्यो एप्पल्स टु एप्पल चाहिँ होइन क्या, त्यो हामीले सेम नै कम्पेयर गर्नै नमिल्दैन रहेछ कि। सो हाम्रो जेनेरेसनको चाहिँ राम्रो या नराम्रो के थियो त्यो, अनि अहिलेको जेनेरेसनको राम्रो स्ट्रेन्थ र ऊ हिसाबले गर्नुपर्छ क्या। त्यो पहिला पहिला हुन्थ्यो नि, जस्तो के भन्छ अरे, हामीले कति सुन्थ्यौँ नि पहिला पहिला चाहिँ हाम्रो अब यो ड्याडी मम्मी, हाम्रो माथिको जेनेरेसनले चाहिँ हाम्रो पालमा त यस्तो हुन्थ्यो भनेर कति सुनिन्छ नि, होइन? एकदम के हुन्छ नि यस्तो, होइन? अनि अहिले आएर कति चाहिँ हामीहरू पनि त्यस्तै भइसक्यौँ कि हाम्रो पालमा चाहिँ हामीले यस्तो दुःख गर्नु पर्थ्यो, हाम्रो पालमा चाहिँ यस्तो हुन्थ्यो, यस्तो कदर थियो हामीलाई you know हार्डवर्कको या यस्तो दुःख गर्नु पर्थ्यो भनेर। तर अहिले आएर सोच्दाखेरि कति हिसाबले चाहिँ त्यो फेयर कम्पेरिजनै होइन कि अहिले यति धेरै चेन्ज भएको छ, होइन? र सोच्यो भने चाहिँ अर्को चाहिँ अहिलेको जेनेरेसनलाई कति कुरामा चाहिँ इजी लाइफ पाएको जस्तो कता कता छ, होइन? तर त्यो अहिलेको जेनेरेसनको जस्तो प्रेसर त हामीले सोचेकै छैन होला कि यति धेरै टु मच इन्फर्मेसन, त्यो सोसियल मिडियादेखि सबै कुराको त्यो अलिक
उनीहरूलाई पनि पियर कम्पेरिजन, पियर प्रेसर त धेरै छ नि त फेरि।
एकदमै धेरै छ।
होइन? पियर कम्पेरिजन प्यारेन्ट्सले गरिरहेछ, आफूलाई पियर प्रेसर धेरै छ, होइन? सबैको लाइफस्टाइल सबैले देखेको छ।
त्यही भने सो not easy, right? पहिला त्यही हाम्रो फोनहरू नहुँदाखेरि life is so much simpler, अहिले त।
मैले यसैमा चाहिँ त्यही टार्गेट ग्रुपलाई अर्को क्वेसन सोधेँ, since you're in the VC, अब चाहिँ corporate seat, corporate life, corporate job versus early startup, होइन? त्यो कन्टेक्स्टमा चाहिँ what's advice to them, same age fraternity?
यो चाहिँ कस्तो भने कोही मान्छेलाई चाहिँ एकदमै स्ट्रक्चर मनपर्छ, कोही मान्छेलाई मन पर्दैन, होइन? तर अनलेस you try it खास थाहा हुँदैन, होइन? जस्तो कति टाइम चाहिँ एउटा यो भिसीको पर्सपेक्टिभबाट भन्छु, होइन? हामीले कति टाइम चाहिँ अमेरिकामा, यो नेपाली कन्टेक्समा होइन कि, अमेरिकामा चाहिँ अब कोही स्टार्टअपलाई हामीले सोधिरहेछौँ नि, क्वेसन इन्टरभ्यू गरिरहेछौँ नि, होइन? अनि जहिले पनि अब सपोज कोही कसैलाई चाहिँ अनि तिमी यसमा फुल टाइम काम गरिरहेछौ भनेर मैले सोधेँ अरे। अनि उसले चाहिँ होइन, म मेरो अर्को काम गरिरहेको छु अनि यो कम्पनी चाहिँ राम्रो भएपछि म त्यो छोड्छु भनेर भन्यो अरे, होइन? युजली चाहिँ भिसीको ऊबाट त्यो चाहिँ नराम्रो हो क्या।
नराम्रो भनिन्छ।
होइन, उसले चाहिँ यो मान्छेलाई आफ्नो आइडियामा यति विश्वास पनि छैन कि यसले चाहिँ त्यो जम्प गरेन, होइन भनेर युजली। त्यही अघि मैले अघि नै भनेको थिएँ नि, त्यो अरू भिसीहरूसँग बसेर गर्दाखेरिको कुरामा चाहिँ त्यो जहिले पनि कस्तो यो त उनीहरूले फन्ड गर्दैन क्या, धेरैले गर्दैन, होइन? तर हामी चाहिँ स्पेसली नेपाल जस्तो ठाउँबाट आएर बाहिर हुँदाखेरि पनि त्यो इमिग्रेन्ट, त्यो एउटा एक हिसाबको माइनोरिटिज हाम्रो दिमाग छ नि, त्यस्तो हुँदाखेरि चाहिँ हामी चाहिँ कसरी सोच्छौँ भने एउटा सेफ्टी नेट त चाहिन्छ नि। हामीले बुझ्छौँ, होइन, बाहिर नै अब कसैले बुक कम्पनी बनाइरहेछ या के गरिरहेछ भने बिल्स पनि पे गर्नुपर्ने छ, सबै कुरा गर्नु छ भने त्यो ब्याड आइडिया होइन, होइन? अनि जस्तो अब त्यही अघिको क्वेसनमा फर्किँदाखेरि चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने एउटा स्पेसली स्कुलमा, कलेजमा छ, स्पेसली त्यहाँ चाहिँ कुनै एन्टरप्रेनरसिप प्रोग्राम त्यस्तो छ भने चाहिँ डेफिनेटली केही स्टार्ट गर, होइन? तर त्यसलाई एउटा साइड हसल जस्तो गरेर गर्नुपर्छ क्या। यो अगेन यो वर्क एथिक सबैको कुराहरूले भनेको के हो भने सबै कुरा एकैचोटि वर्कआउट गर्दैन क्या। तिमीलाई केही कुरामा इन्ट्रेस्ट छ, प्यासन छौ भने तिमीले चाहिँ पढाइ होस् या अरू के होस्, त्यो गरेर बेलुका बेलुका विकेन्डभरि यो स्याटरडे सन्डे तिमीले काम गर्नुपर्छ, गर्नु मन लाग्नुपर्छ क्या, हुन्छ नि। अनि अब जस्तो अब या चाहिँ आफूलाई एउटा टाइम लाइन पनि दिने क्या। जस्तो अब आफ्नो स्टार्टअप बनाउन उ गर्दैछ भने चाहिँ ल म 6 महिना आफूलाई टाइम दिन्छु या यति टाइम दिन्छु या त्यो हुन्छ नि अलिकति।
त्यो पिरियडभित्र फिगर आउट हुन्छ कि हुँदैन?
त्यस्तो गर्नुपर्छ। अनि त्यही अगेन त्यो अघि नै हामीले कुरा गरेको जस्तै हामी यो नेपालीहरूको बानी चाहिँ यो हेल्प माग्ने, माग्न थाल्नुपर्छ कि। अब त्यो सबै कुरा भएर भत्ताभुङ्ग भएर सिद्धिनु अगाडि चाहिँ
टाइमली नै माग्नु।
त्यो चाहिँ अब I think specially entrepreneur भएपछि चाहिँ, होइन, त्यो सबैलाई रेलेभेन्ट हुन्छ, तर एन्टरप्रेनर भएपछि त्यो लाज भन्ने कुरा अलिकति कम उ गर्नुपर्छ कि, because त्यो भनेको चाहिँ तिमी बाहिर मान्छेले तिम्रो प्रडक्ट भन्दा पनि तिमीलाई किन्ने हो कि त्यो।
अहिले कुरामा चाहिँ अलिकति के छ भन्दाखेरि इन्भेस्टरले चाहिँ वा भिसीहरूले कसरी सोध्छ भने "Never put your eggs in two boat" भन्छ, होइन? बट नर्मल एडभाइस फेरि अरूले के दिन्छ भन्दाखेरि एउटा खुट्टा चाहिँ सही ठाउँमा राख अनि अर्को खुट्टा जहाँ लगाइ हुन्छ, त्यो भयो भने सेफ्टी नेट।
त्यो पनि अब त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ कस्तो छ भने र हामीले नै पनि इभ्यालुएट गरे स्टार्टअप्सहरूमा देखिरहेछौँ कि जस्तो, होइन, त्यही कुनै केसमा चाहिँ त्यो दुईतिर भएर हामीले डिस्ट्र्याक्टेड भए पनि देखाएको छौँ, होइन? सो त्यो के राइट रङ आन्सर खास छैन के, होइन? त्यस्तो सोच्दाखेरि चाहिँ कतिमा चाहिँ देखाएको छौँ कि त्यो पहिला एउटा फुल टाइम जब अनि त्यो स्टार्टअप गर्न खोजेको बेलामा त्यो मान्छेको त्यो एकदमै कम टाइम भएको, त्यो के नभएको त्यो देखा छ, होइन? तर अब त्यतिकै जम्प गर्न पनि सजिलो छैन। त्यसको लागि अलिकति सेभिङ्स हुन्छ कि के हुन्छ कि, त्यो चाहिँ अलिकति मिलाउनु पर्छ त्यो।
इमर्जेन्सी फन्डहरू जुन चाहिँ सबैलाई चाहिन्छ।
अनि त्यो अहिले रमाइलो चाहिँ हामीले देखाएको चाहिँ कस्तो छ भने यो नेपाली बानी नै होला I think, होइन? त्यस्तो डायस्पोरामा पनि अब एकदमै धेरै मान्छेहरूले अब कम्पनी स्टार्टअप्स बनाइरहेछ, होइन? अनि पहिला पहिला चाहिँ यो अब यङ, अब यही 20 वर्षको मान्छेहरूले त्यस्तो बनाउँथ्यो, होइन? अहिले चाहिँ कस्तो भइरहेछ भने 15-20 वर्ष काम गरेर, 10-15 वर्ष बाहिर केही कुरामा काम गरेर, अब डक्टर होस् या लयर होस् या टेकमै पनि काम गरे मान्छेहरूले चाहिँ अब त्यो कम्पनीज बनाइरहेछ क्या, अब चाहिँ स्टार्टअप फाउन्डर भइरहेछ क्या। सो उनीहरूलाई I think त्यो इन अ वे चाहिने चाहिँ त्यो अलिकति सेभिङ्स पनि थियो होला पनि, अनि तर त्यो सँगसँगै त्यो डोमेन एक्सपर्टिज पनि आइरहेछ क्या। सो त्यसले गर्दाखेरि चाहिँ एक्चुली वर्क्स आउट पनि रहेछ क्या त्यो चाहिँ, because त्यो उनीहरूको नेटवर्क पनि राम्रो बनाएको छ, रेपुटेसन छ, सो फर्स्ट
टाइम पनि छ।
एउटा रिस्क लिने ऊ पनि छ।
सो त्यो पनि खास वर्क्स आउट रहेछ क्या।
र कुनै एउटा सब्जेक्ट म्याटरमा
मा एक्सपर्ट, because त्यो सिलेक्सन ऊमै त्यो टिमको एक्सपर्टिज त्यो सबै पनि म्याटर गर्छ नि त।
भिसीको चाहिँ प्रायोरिटी पनि अभियसली त्यतैतिर आउने भयो।
हुन्छ, तर अब त्यो अगेन राइट र रङ एन्सर छैन होइन, तर
हाई पोसिबिलिटी भनौँ। मेरो त्यो 23 इयर ओल्ड्सको लागि नै एउटा last question.
हस् हस्, भइहाल्छ।
They have a high ambition.
हजुर।
होइन, एम्बिसियस छन् अहिले सबै केटाकेटीहरू, that's a right thing. तर they don't have a network, they don't have a capital होइन। What's the first move they should take?
So उनीहरूको आइडिया कहाँ छ त पहिला?
चाहिँ अब एम्बिसियस भनेपछि त अब केही न केही गर्ने त ऊ छ होइन, र अभियसली केही न केही आइडिया त छ, सोचि नै हालेछ। रिल्समा थुप्रै आइडियाहरू आउँछ आजकल होइन।
हजुर।
भनेपछि अब एउटा एमभिपी त अभियसली उनीहरूले काहीँ न काहीँबाट फिगर आउट गरिहाल्छ, सोचिहाल्छ। बट त्यसपछिको चाहिँ वे आउट भनेको त कि त नेटवर्क चाहियो, तपाईँले भने जस्तै सपोर्ट चाहियो, कि भने आफ्नै क्यापिटल चाहियो होइन। क्यापिटल दुइटै कुरा हुँदैन। एउटा 23 इयर्सलाई विश्वास गर्ने मान्छे पनि कमै हुन्छ होइन। What you suggest for them?
म चाहिँ नेटवर्किङमा म एकदमै बिलिभ गर्छु होइन। नेटवर्किङ भनेको चाहिँ र एउटा हामीले यो ग्रेट नेपाली डायस्पोरा स्टार्ट गर्दाखेरि नै पनि रियलाइज गरेको चाहिँ कस्तो कुरा हो भने हामी नेपालीहरू चाहिँ नेटवर्क गर्न एकदमै झुर्छौँ, एकदमै एकदमै लाइक you know त्यो बटममा के। त्यो भने चाहिँ कस्तो हो भने धेरै कुरा फ्याक्टर्सहरू छ होइन। एउटा चाहिँ हामी नेपालीहरू आफ्नो बारेमा कुरा गर्न एकदमै नराम्रो छौँ होइन। आफ्नो बारेमा चाहिँ त्यो हामीलाई त्यो अगेन कि चाहिँ धाक दिया जस्तो हुन्छ या धाक दिन्छौँ कि चाहिँ, तर एउटा प्रोफेसनली आफूलाई सब कसैले आएर चाहिँ ल प्रीति तिमी के गर्छौ भनेर भन्यो भने मैले आफ्नो बारेमा भन्न सक्नु पऱ्यो, मैले आफ्नो राम्रो कुराहरू गर्न सक्नु, हाम्रो छैन कि त्यो बानी होइन। त्यो कसैलाई त्यो एकदमै नराम्रो होइन। अनि नम्बर 2 चाहिँ हामी चाहिँ के सोच्छौँ भने नेटवर्किङ भनेको चाहिँ मलाई केही चाहिएपछि मैले नेटवर्क गर्नुपर्छ भनेर सोच्छौँ कि होइन। त्यो भनेर चाहिँ कस्तो हो भने ल मैले स्टार्टअप खोलेँ, अब मलाई चाहियो मान्छे भनेर भन्यो भने अनि म नेटवर्किङ सोध्छौँ होइन। या चाहिँ म चाहिँ स्टुडेन्ट हो, अब मलाई इन्टर्नसिप चाहियो या जब चाहियो, अब मैले मान्छेसँग नेटवर्क गर्नुपर्छ भनेर। मेरो लर्निङ कस्तो छ भने, मैले सिकाएको चाहिँ कस्तो छ भने तिमीलाई जब के चाहिन्छ नि अनि तिमी जान्छौ नि नेटवर्क गर्न या मान्छेलाई भेट्न, त्यो डेस्परेसन मान्छेले कहाँबाट देख्छ क्या है। अनि त्यो त रङ टाइम भइसक्यो क्या। नेटवर्किङ भनेको चाहिँ कस्तो हो भने त्यो स्विमिङहरू सिकाए जस्तो हो क्या। त्यो भनेर चाहिँ कस्तो भने तिमीलाई नचाहिए बेलामा तिमी जानुपर्छ क्या। त्यो भनेर चाहिँ मेरो सजेसन, सो you know condense गर्दाखेरि चाहिँ स्टुडेन्ट होस् जो होस् र अन्टरप्रेनरै पनि हुनु पर्दैन, बाहिर नेटवर्किङ इभेन्ट्स जाने, ओपन माइन्डले मान्छे चिन्ने, कुरा गर्ने, आफ्नो बारेमा कुरा गर्न सिक्ने, अरूको पनि कुरा सिक्न सक्ने होइन। अनि I think त्यो हुन्छ नि, त्यो हामी गर्छौँ नि बिजनेस कार्ड एक्सचेन्ज, मलाई त्यो पनि मन पर्दैन होइन। त्यो मैले भन्नु खोजेको चाहिँ के भन्नु खोजेको चाहिँ ट्रान्ज्याक्सनल होइन के नेटवर्किङ भने खास के। सोच्दाखेरि हाम्रो एन्ड गोल चाहिँ ल फन्डिङ या कसैले हेल्प गर्ने या कसै के एउटा एन्ड गोल हाम्रो छ होइन। तर हामीले जब त्यसलाई ट्रान्ज्याक्सन जस्तो गरेर सोध्छौँ नि त्यो डजन्ट वर्क क्या है। सो सपोज अहिले कोही चाहिँ अब स्टुडेन्ट छ, स्टुडेन्ट मोडमा आइडियाहरू दिमागमा छ के गर्छु भनेर छ, तर चाहिया खास छैन राइट, भन्नु खोज्दा लाइफ गइरहेछ भने अहिले is the perfect time मान्छे जाने, भेट्ने, कुरा सुन्ने, मान्छेहरूले के बनाइरहेछ बुझ्ने, के भइरहेछ, जस्तो अब नेपालमै सोच्दा पनि स्टार्टअप्सहरू कस्तो कस्तो भइरहेछ, एआईमा के भइरहेछदेखि फिनटेकमा के भइरहेछ भने त्यो सबै गर्ने होइन। अनि त्यो भएपछि कस्तो हुन्छ भने तिमीलाई एक्चुअली जति बेला हेल्प चाहिन्छ नि त्यति बेला कसैलाई रिच आउट गर्दाखेरि चाहिँ त्यो केही कुरा माग्या जस्तो हुँदैन कि, एकदमै नर्मल अर्ग्यानिक हुन्छ, रेसिप्रोकल पनि हुन्छ अनि त्यो फेक देखिँदैन कि।
रेसिप्रोसिटी
त्यो चाहिँ एकदमै मैले अनि अब फन्ड रेजिङको सँगसँगै त्यसमा भइहाल्यो, होइन? तर एउटा सिन्सियर सर्ट अफ रेकमेन्डेसन चाहिँ सबैजनालाई चाहिँ त्यो मान्छेहरूसँग कुरा गर्ने बानी चाहिँ अनि सुन्ने पनि, त्यो चाहिँ एकदमै जरुरी कुरा हो जस्तो लाग्छ।
जस्तो तपाईँको चाहिँ, तपाईँले आफ्नै चाहिँ, सरी, थिङ्किङ हुन्छ नि, बेस्ट थिङ्किङ तपाईँलाई चाहिँ बढी कता आउँछ, काठमाडौँमा आउँछ कि न्युयोर्कमा बढी आउँछ?
थिङ्किङ अहिले आएर चाहिँ मलाई एकदम, म त्यो के भन्छ त्यसलाई, कमिलियन भन्छ नि, म जहाँ पनि फिट इन हुन सक्छु जस्तो लाग्छ, होइन, जता पनि, होइन? तर I think एकदमै डिफ्रेन्ट सर्ट अफ पर्सपेक्टिभ छ, होइन? जस्तो अब इक्जाम्पलको लागि चाहिँ अब न्युयोर्क चाहिँ कस्तो छ भने अब बिहान 5 बजेसम्म पनि मान्छेहरू बाहिर हुन्छ, होइन? अनि न्युयोर्कमा चाहिँ कस्तो, अब युएसकै कन्टेक्समै पनि न्युयोर्क कस्तो ठाउँ छ भने संसारभरिको मान्छेहरू चाहिँ, हरेक फिल्डको मान्छेहरू चाहिँ न्युयोर्क जान्छ, because मलाई यहाँ चाहिँ म के बन्छु भनेर, होइन? भनेपछि त्यो न्युयोर्क कस्तो ठाउँ छ भने काठमाडौँ जस्तो, अब सोचौँ न काठमाडौँको जस्तो, तर हरेक मान्छे चाहिँ एकदमै सुपर ड्रिभन, म चाहिँ अब म चाहिँ नम्बर वान हुन्छु भनेर। सो इमेजिन त्यो नम्बर वान हुन मन लागेको मान्छेहरूको बिचमा, होइन? भनेको चाहिँ त्यो एकदमै अमेजिङ एनर्जी पनि हो। तर त्यो चाहिँ कस्तो पनि हो भने जहिले पनि आफू not good enough feel हुने ठाउँ हो क्या। भन्न खोजेको चाहिँ अब जस्ट एज एन इक्जाम्पल, त्यहाँ चाहिँ न्युयोर्कमा चाहिँ कस्तो छ भने अब वाल स्ट्रिट भयो, सो फाइनेन्स भयो को ठुलो हब छ, फार्मास्युटिकल्सको छ, फेसनको छ, अब टेककै भइहाल्यो, सबै कुरा। अनि यति धेरै कुरा भइरहेको हुन्छ एभ्री डे, होइन? सो मलाई चाहिँ मैले त्यो न्युयोर्कको टेक इकोसिस्टमहरू पनि मैले बनाएको छ एन्ड एभ्रिथिङ, होइन? सो अब हप्तामा चाहिँ म चाहिँ लेट्स चाहिँ तिनवटा इभेन्ट गएँ अरे, होइन? तिनवटा इभेन्टमै पनि यस्तो थाक्छ, अब एकदमै राम्रो कसको हरेक खालको। अरू मान्छेहरू मेबी हप्तामा सातवटामा जान्छ होला, हरेक दिन जान्छ होला, होइन? सो त्यो भने चाहिँ कस्तो भने अब गुड पनि हो, because तिमीले अरूबाट इन्सपायर्ड हुन्छौ, तिमीले ओहो लाइक मजा हुन्छ, तर त्यो एउटा एनर्जी हुन्छ नि, त्यो के पोजिटिभ पनि छ, because सबैजना एकदमै मान्छेहरू ड्रिभन छ, एकदमै त्यस्तो छ, होइन? तर नराम्रो चाहिँ because त्यो not good enough, होइन? अब नेपालमा चाहिँ कस्तो हुन्छ भने दुई तिनवटा कुरा लाग्छ मलाई। जति जति कुराहरू चाहिँ हामीले युएसमा या बाहिर बसेर ग्रान्टेडमा लिन्छौँ नि, त्यो कुरा चाहिँ एकदमै फिल हुन्छ। अब यो बेसिक कुराहरूकोमा होइन, अब यो इन्टरनेट, इलेक्ट्रिसिटीमा त्यस्तो छैन, होइन? मलाई फिल हुने चाहिँ मोर देन एनिथिङ एल्स चाहिँ अपर्च्युनिटीमा छ क्या, होइन? जस्तो न्युयोर्कमा गएर चाहिँ म कफी खान जाँदाखेरि चाहिँ एउटा कुनै इन्भेस्टर या मैले चिने मान्छेलाई मैले भेट्न सक्छु, या त्यही हप्तामा सयौँ इभेन्ट्स भएको बेलामा कोहीसँग जम्का भेट हुनसक्छ, के हुनसक्छ भने त्यो यहाँ त्यो लेभलको भइसकेको छैन नि, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो अझ बढी I think यहाँ के गर्नुपर्छ, होइन? यहाँ चाहिँ त्यो जुन हामीले कुराहरू बाहिर चाहिँ यसरी
एउटा बेन्चमार्क क्रिएट भइसकेको छैन यहाँ भनौँ न। सी, यहाँ माथि हेरेर चाहिँ, कसलाई हेरेर चाहिँ कुन लेभलको बन्ने भन्ने एउटा बेन्चमार्क क्रिएट भइसकेको छैन जस्तो लाग्छ, जुन चाहिँ न्युयोर्कमा अलरेडी हरेक कुराको हरेक सेगमेन्टमा, इभन तपाईँ भन्नुहोस् अब हेल्थ केयरमा भन्नुहोस्, एजुकेसनमा भन्नुहोस्, टेकमा भन्नुहोस्, they're in the top class गइसकेको पुगिसकेको छ नि त। त्यो चाहिँ एउटा अन्टरप्रिनर्सको लागि चाहिँ त्यो एउटा मेरो बेन्चमार्क भयो होला कि म पनि त्यहाँ पुग्छु, I will work hard, होइन, I will be the त्यसलाई पनि जित्छु। सायद त्यो काठमाडौँमा चाहिँ त्यो कमी छ होला।
भइरहेछ त्यो चाहिँ। अब यहाँ अब एकदमै धेरै मान्छेहरू र अर्गनाइजेसन्सहरूले एकदमै राम्रो काम भइरहेछ। अब यो चाहिँ बिस्तारै बिस्तारै जोडिँदैछ, होइन? सो त्यो राम्रो काम चाहिँ भइरहेछ I think, होइन? एउटा मलाई एकदमै लाग्ने कुरा चाहिँ म भन्छु है। एउटा चाहिँ यो सोसियल मिडियाकै कुरा आउँदाखेरि चाहिँ नेपालको कन्टेक्समा चाहिँ कति टाइम्स चाहिँ हामी जो चाहिँ सोसियल मिडियामा एकदमै धेरै छ, त्यो मान्छे मात्रै खतरा भन्न ठान्छौँ कि, त्यो चाहिँ not necessarily true पनि हो क्या। जस्तो कहिलेकाहीँ अब रोल मोडल्सकै हिसाबले पनि होइन, हामीहरू चाहिँ अब यो मान्छेको चाहिँ न्युज आयो कुनै सोसियल मिडिया केमा आयो भने चाहिँ यो मान्छेले चाहिँ यस्तो गरे हुनसक्छ भनेर भन्छौँ होइन। तर कतिमा चाहिँ रियालिटीमा चाहिँ कति अरू मान्छेहरूले अझ बढी राम्रो कामहरू पनि गरेको छ क्या। अनि यो डायस्पोराकै काम गर्दाखेरि मैले एउटा रियलाइज गरेको चाहिँ कस्तो पनि छ भने नेपालीहरू, नेपाली अन्टरप्रेनरहरूले यो 100 मिलियन प्लस रेज गरेकै कतिजना छ होइन, एक्जिट भएको कतिजना छ होइन, तर उनीहरूले चाहिँ मिडियामा आउनु मन गर्दैनन् होइन। सो हामीलाई थाहा नै छैन कि अब सो स्याड पनि होइन, त्यस्तो अमेजिङ छ होइन। तर अनि त्यो भनेको चाहिँ अब फ्लिप साइडमा चाहिँ कस्तो भने कोही चाहिँ मिडियामा आउने मान्छेहरू मात्रै सबैतिर छ कि, तर
त्यो स्टोरी विदिन नेपालमा पनि छ, काठमाडौँमा पनि छ, जसले चाहिँ धेरै गरेका छन् तर मिडियामा आउनु खोज्नुहुन्न, डिफ्रेन्ट रिजन्स छ होइन। तर कोही चाहिँ आउनुहुन्छ, they share the story, they motivate.
Share चाहिँ गर्नुपर्छ नि हामीले। एउटा यो मैले त्यो पडकास्टै उसमा गरेको पनि रिजन चाहिँ के हो भने उनीहरूलाई अब उनीहरू सक्सेसफुल छ, पैसा पनि छ, उनीहरूलाई के चाहिँदैन होला, तर हामीहरूलाई चाहिँ नेपाली रोल मोडल चाहिन्छ भनेर त्यो हामीले त्यो इन्करेज गरे पनि छौँ होइन। सो कतिजना नेपाली फाउन्डर या नेपाली राम्रो गरे सक्सेसफुल मान्छेहरूको फर्स्ट इन्टरभ्यू नै हामीले गरेका छौँ कि, because उनीहरूलाई त्यो एकदमै मन थिएन होइन, तर त्यो चाहिँ अनि त्यो गरेपछि उनीहरूलाई त्यो राम्रो अब ऊ भएको छ, गुड फिलिङदेखि सबै कुराहरू चाहिँ भएको छ।
तपाईँ लास्ट क्वेसन सोध्नु।
हस् हस् हस्, भइहाल्छ नि।
है, क्वेसन्स के भन्दाखेरि जस्तै from the point of investment तपाईँले पनि काहीँ न काहीँ एउटा आफ्नो इन्भेस्टिङ करियर नै हुँदैछ होइन, but you have connected the dot, the Global Nepal Diaspora भयो, मोमो भिसी भयो, एउटा कनेक्टिङ हो आफ्नो चाहिँ पर्सनल करियरको लागि होइन। यसमा चाहिँ तपाईँको अहिलेसम्मको लाइफको चाहिँ two things that worked well होइन र two things that didn't work well, त्यो लर्निङ्स चाहिँ Can you share?
ए वा। हस्, ओके, सो अब गुड र ब्याड होइन। सो एउटा चाहिँ अघि त्यहाँ हामी कुरा गरिरहेको थियौँ नि, यो ग्रेट नेपाली डायस्पोरा स्टार्ट गर्दाखेरि चाहिँ म एक्चुली अर्को कम्पनीमा काम गर्थेँ होइन, अर्को कम्पनीमा काम गर्थेँ। अनि तर यो आइडिया पनि आउन थाल्यो, यो एकदम फिलिङ हुन थाल्यो। अनि एक्चुली मैले लिङ्कडिनमा लेख्न थालेको थिएँ होइन, अनि एकदम धेरै मान्छेको रेस्पोन्स आउँथ्यो। अनि यो के हो पनि थाहा थिएन, तर यो फिगर आउट गर्नु पऱ्यो, यो नेपाली डायस्पोरा भने वर्डै पनि राम्रोसित थाहा थिएन मलाई होइन। सो केही सोच्नु पऱ्यो भनेर गर्थेँ। अनि अघि एडभाइस गरे जस्तै गरेर बेलुका बेलुका विकेन्डमा त्यसको लागि काम गर्थेँ होइन। अनि आफ्नो नर्मल 9 to 5 चाहिँ मन परेको थिएन एकदमै होइन। अब बिल्स पे भइरहेको थियो, अब हेल्थ इन्सुरेन्स पनि सबै थियो, तर मन परेको थिएन एकदमै, फिट भइरहेको जस्तो फिल भइरहेको थिएन। अनि यता चाहिँ दिस एकदमै एक्साइटिङ स्टार्टअप नै भनौँ न, यो ग्रेट नेपाली डायस्पोरा त्यो भइरहेको थियो होइन। तर अब यस्तो अननोन, थाहा पनि छैन यो के बिल्ड गर्ने के थाहा छैन, फेरि म नन टेक्निकल छु होइन। सो तर त्यो यस्तो पुल भइरहेको थियो क्या। अनि अघि कुरा गरे जस्तै थाहा छैन के गर्ने भनेर। सो एट वान पोइन्ट चाहिँ मैले यतापट्टि छोडेँ आफ्नो काम, छोडेर आफूलाई ल 6 महिना what ever म हेर्छु भनेर उ गरेँ होइन। अब त्यो अब त्यसकै 4 वर्ष भइसक्यो त्यो छोडे होइन। सो 4 इयर्स चाहिँ साँच्ची नै भन्दाखेरि चाहिँ प्रोफेसनली नै सोच्दाखेरि म यति ह्याप्पी अर फुलफिल्ड चाहिँ कहिले पनि थिएन। लाइक अब you know good पोजिसन्सहरूमा, राम्रो कम्पनीहरूमा, बाहिर काम गरेर डिफ्रेन्ट प्लेसेसमा काम गरेको छ। अब स्यालेरी आउँदा रमाइलो हुन्थ्यो, तर you know तर त्यो चाहिँ सो अब अन्टरप्रिनरसिपको र जोय भनेकै पनि त्यही हो कि कति टाइम्स अघि हामीले सबै कुरा गऱ्यौँ नि प्र्याक्टिकलहरू, तर मैले नै कति टाइम्स गरेको छैन होइन। अनि सो त्यो चाहिँ अब म चाहिँ एकदमै खुसी छु त्यो डिसिजनको लागि, because इजी पनि थिएन, एकदमै स्टिल फिगर आउट गर्नुपर्ने छ यो डायस्पोरादेखि सबै कुराहरू। यो सबै कसैले पनि ब्लु प्रिन्ट बनाएर दिँदैन लाइफको, होइन? सो त्यो चाहिँ छ, तर अब इम्प्याक्टको हिसाबले या आफैलाई पनि आफ्नो आइडेन्टिटीको हिसाबले इन्क्रेडिबल भएको छ, होइन? सो त्यो एकदम ऊ भएको छ। अब अहिले हाइन्डसाइटमा सोच्दाखेरि चाहिँ, कहिलेकाहीँ सोच्दाखेरि चाहिँ अलिकति फाइनेन्सियली पनि मैले अलिकति बेटर सोच्नु, त्यो चोइस चाहिँ मैले त्यही नै गर्थेँ होला। तर यो अघि हामीले कुरा गरे जस्तै मेबी अलिकति बेटर प्लानिङ त्यसरी गरे भए चाहिँ अलिकति सजिलो हुन्थ्यो त्यस्तो भनेर, होइन? अर्को एउटा के भन्छ अरे, एकदमै वर्कआउट भएको, एकदमै मिल्या कुरा चाहिँ कस्तो थियो भने, सो अब ग्रेट नेपाली डायस्पोरा चाहिँ नन प्रफिट, सो कम्युनिटीको लागि काम गर्ने, होइन? सबै कुरा म अनि सबैजना भलिन्टियर, सो कसैको पनि पेमेन्ट हुँदैन एन्ड एभ्रिथिङ, होइन? सो हामीले अब यति धेरै काम गरेको छ यो 4 वर्षमा, होइन, जुन आफूलाई ऊ लाग्छ। अनि मैले पछि जब यो फन्डको खुल कुरा भयो नि, होइन, फन्डको त कति वर्ष भयो? 2 वर्ष। 2 वर्ष, होइन? 2024मा रेजिस्टर गरेँ मोमो भिसी, होइन? 2025मा फन्ड रेज गरेँ, होइन? सो धेरै भएकै छैन। त्यो एक्चुली फन्ड बनाएर अनि यही अघि हामीले भने जस्तै यो डायस्पोरालाई पनि इन्क्लुड गर्नु पर्ला भनेर मैले मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले यस्तो सजिलोसित पैसा दिने कि आफूलाई नै त्यो लाइक हो र भने जस्तो लाग्छ, होइन? Because अब त्यो के भन्ने, यसलाई अब उसमा भन्दाखेरि चाहिँ त्यो आफ्नो हार्डवर्क कति टाइम चाहिँ अब अन्टरप्रोनर्सहरूलाई चाहिँ लाइफ केमा फ्याँका जस्तो, अपर्च्युनिटी कस्ट अफ एउटा एउटा जागिरले चाहिँ you know सबै कुरा बिल पे गर्नेदेखि परिवार खुसी हुनेदेखि सबै कुरा हुन्छ, होइन? एकतिर चाहिँ आफ्नो लाइफ, आफ्नो ट्यालेन्ट सबैतिर एकतिर फ्याँका जस्तो हुन्छ, होइन? तर एउटा जरुरी कुराहरू चाहिँ दुई तिनवटा छ। एउटा चाहिँ प्यासन भइहाल्यो, राइट? तर प्यासनले मात्रै हुँदैन, अनि प्यासन विथ हार्डवर्क क्या, होइन, त्यो एकदमै जरुरी छ क्या, होइन? अनि कति टाइम्स अब त्यही फन्डको लागि कुरा हुने, अब फन्डमा इन्भेस्टर हुने भने सानो कुरा पनि होइन, सब कम पैसा होइन हुने होइन। अनि मलाई एकदमै अब हामी कोहीसँग अब कलमा, मिटिङमा छौँ, होइन, यस्तो सजिलोसित हुने कि म नै अब साँच्ची भने हो भने जस्तो फिल हुने कि। भन्न खोजा त्यो चाहिँ मैले त्यो जोक या मान्छेले त्यस्तो भन्नु खोजा होइन कि मैले भन्नु खोजा चाहिँ त्यो अघि नै कुरा गरेको थिएँ नि, यो ट्रस्ट, रेपुटेसन, वर्क एथिक। अनि धेरै मान्छेले चाहिँ, कतिजनाकोमा चाहिँ कुरा कस्तो हुन्थ्यो भने, because उनीहरूले मलाई चाहिँ सेल्फलेसली कम्युनिटीको लागि काम गरेर देखाएको थियो, अनि मान्छेहरूले भन्ने नै के, तिमीले जसरी यो टिजिएनडी बिल्ड गरेको छौ, त्यसको आधी पनि तिमीले यो फन्डमा हाल्यौ भने भनेर त्यो ट्रस्ट गर्ने क्या। सो त्यो चाहिँ एकदमै
पहिलाको corporate experience and your the community build, that's paid off.
हजुर, of course, of course, the hard work pays off.
And really यो चाहिँ धेरै कुरा एउटा चाहिँ मोटिभेसन नै हो, एउटा इन्सपिरेसन पनि।
Thank you.
Thank you so much Kriti चाहिँ आज हाम्रो व्यापार पाठशालामा पनि आइदिनु।
Thank you. एकदम एकदम रमाइलो भयो।
I hope you like it. I hope our viewers will like it.
हस्।
Thank you so much.
हस्।
Yes.